जहाँ भेट्छु त्यही डस्तुङ्गे हो। आप लोग जानते नहीं मैं कौन हूँ, मैं क्या हूँ। नागिन हूँ मैं, नागिन, नागिनों की महानागिन, शेष नागिन हूँ मैं, शिव वरदान नागिन, नागिन हूँ मैं। ओहो, गुराँस नानी आज एक्लै, सुरेश बाबु खै त? सुरेश त मामा घर गएको छ। ल के रे, मामा घर गयो रे? हिजो अस्ति त यतैतिर मोटरसाइकलमा घुमिराखेको देखेँ। के रे, सुरेश यहीँ छ रे? होइन होला काका। ल म तिमीलाई ढाँट्छु होला र? ऊ आइपुगि त हालेँ। सुरेश, त मलाई माया गर्दिनस्? लाग्दैन मलाई कसैको माया। जे होस्, सिसन सरको नजर म माथि चाहिँ परेको चाहिँ होइन, होइन, एउटा अब उहाँको सहयोगी भावना भनेर बुझौँ त्यो।
उहाँसँग ड्युट गरिसके पछाडि चाहिँ चर्चा एकाएक चुल्लियो होइन?
हजुर, चर्चा भन्दा पनि अब सुरुमा दर्शकको पनि यसमा ठुलो हात छ, हाम्रो मात्र होइन। दर्शकले मैले केही भिडियो बनाएँ, सिसन सरलाई मेन्सन गरिहाल्ने होइन, सेयर गरिहाल्ने, अनि उताको भिडियो पनि यता मलाई सेयर गरिहाल्ने। त्यसरी चाहिँ हाम्रो केमिस्ट्री एकदम बबाल तरिकाले भइरहेको थियो क्या, चलिरहेको थियो टिकटकमा। त केही पनि छैन हामी बिच होइन। सिसन सर भनेको अब मभन्दा धेरै माथिल्लो लेभलको व्यक्ति हुनुहुन्छ। त्यस्तो भनेको उहाँले भनेको एउटा सहयोगको भावनाले चाहिँ मलाई सहयोग गर्नुभएको। 24।
24 वर्ष।
हजुर।
बिहेको बारेमा के छ तपाईँको योजना?
बिहेको बारेमा अब छैन खासै योजना मेरो।
बिहे नगर्ने?
त्यो भगवान्ले उयो गरिदिनुहुन्छ नि त होइन, आफूले किन हतार गर्ने। मनमा यति पीडा पऱ्यो भने पनि म आफै खुसी हुने, म चाहिँ अब भजनहरू गाउने होइन, अनि अर्को कुरा भनेको चाहिँ भगवान् शिवसँग कुरा गर्ने, त्यो गर्छु। तिमीहरूको भिडियो त कुकुरले हेरोस् भन्नुभएको थियो क्या होइन। जिन्दगीमा यो बाबाले यो भन्नुभएको कुराले पनि मलाई धेरै धक्का दियो नि त होइन। अब मैले के गर्नुपर्छ यो सेक्टरमा, बाबाले चाहिँ यो एउटा कुरा भन्नुभएको थियो क्या, तिमीहरूको यो भिडियो चाहिँ कुकुरले हेरोस् भनेर भन्नुभएको थियो नि त। हे धन्य तेरी माया जग में, ओ दुनिया के रखवाले, शिव शङ्कर डमरू वाले, शिव शङ्कर भोले भाले, शिव शङ्कर डमरू वाले, शिव शङ्कर भोले भाले। अब चेन्ज भनेको चाहिँ मान्छे हुनैपर्छ होइन। पहिला अब सुरुमा म कसरी आएँ, एउटा दर्शकहरूलाई कसरी चाहिँ मान्छेहरूलाई पागल बनाउन सकिन्छ होइन। मान्छेहरूले दर्शकहरूले भनिराख्नुहुन्थ्यो ब्याकग्राउन्डबाट यो गुराँस नानी एकदम इनोसेन्ट र के भनिराख्नुहुन्थ्यो, तर म भने दर्शकहरूलाई कसरी पागल बनाउन सकिन्छ र कसरी भाइरल चाहिँ बन्न सकिन्छ त्यो उद्देश्यले हेरिरहेको थिएँ। अनि नेपालमा भनेको चाहिँ राम्रो कुरालाई भन्दा नराम्रो कुरामा चाहिँ धेरै व्यक्तिले प्राथमिकता दिनुहुन्छ। संसारमा एकचोटि जन्मेपछि होइन, जो पनि एक दिन त जाने हो, यो धरतीबाट बिदा हुने हो। अनि आमालाई त अब सम्झिन्छु म त, अब मलाई नै यो धरतीमा आमाले लिएर आउनुभएको होइन, प्रत्येक क्षण सम्झिन्छु।
हँसेली रसेली गुराँस नानीलाई हाम्रो यो पोडकास्टमा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर।
कहिले आउनुभयो अनि काठमाडौँ?
एक हप्ता बढी नै बस्यो।
भइसक्यो।
हजुर।
पछिल्लो समय तपाईँ यो टेलिसिरियलमा व्यस्त हुनुहुन्छ होइन?
हजुर।
कुन सिरियल हो भनिदिनुहोस् त।
हल्का रमाइलो।
रमाइलो भइरहेछ।
सिरियलको नाम नै हल्का रमाइलो भएपछि हामी त झन् अझ रमाइलो भएर काम गर्छौँ।
तपाईँ मान्छे रमाइलो होइन? के छ त्यहाँ चाहिँ तपाईँको भूमिका?
त्यहाँ भनेको पब्लिकले अब जस्तो दृष्टिकोणले मलाई हेरिराख्नु भएको छ, जस्तो प्रकारले चाहिँ मबाट रमाइलो लिइराख्नु भएको छ, क्यारेक्टर मेरो जे होस् पब्लिकमा पहिला जे जे कुराले होइन, जुन जुन कुरा जुन जुन गीतले चाहिँ अब पब्लिकमा मन पराएको थिएँ त्यस्तै खालको क्यारेक्टर अब मेरो आफ्नै क्यारेक्टर हुन्छ छुट्टै।
भनेको?
अब नागिन बन्ने होइन, अनि त्यसपछि भनेको चाहिँ अब पहिलेकै डायलगहरू पनि छन् होइन बिचबिचमा। अनि यसमा चाहिँ अब एकजना सरले चाहिँ अलिकति मलाई मन पराए जस्तो त्यस्तो खालको क्यारेक्टरहरू छ।
हल्का रमाइलोमा तपाईँ पुगेपछि झन् अलिक बढ्तै रमाइलो भयो होला होइन?
एकदम एकदम रमाइलो हुन्छ त्यो सुटिङ सेटमा पुगेपछि। एकदमै अब कमेडियन हामी अल आर्टिस्ट नै त्यहाँको चाहिँ एकदम कमेडियन छौँ क्या होइन, रमाइलो। अनि त्यही भएर रमाइलो त भइहाल्छ।
यो कति एपिसोड आउँछ तपाईँको?
म 295देखि आएको।
त्यही त, अब कति जति जान्छ त्यो?
अब हेर्दैछौँ कतिसम्म जान्छ होइन।
निरन्तर पनि हुनसक्छ।
अब त्यो चाहिँ अब भविष्यको कुरा हो होइन। अब अगाडिको कुरा चाहिँ मैले केही पनि नभन्ने भन्दैछु नि त धेरै अगाडिदेखि। अस्ति इन्टरभ्यूमा पनि अब मेरो जिन्दगीमा के के गर्छु त्यो सबै गरिसकेपछि मात्र देख्न पाउनुहुनेछ।
सुरुमै नभन्ने, मुख नखोल्ने।
हजुर हजुर
तपाईँले अघि भन्नुभयो नि नागिनको डायलगहरू भनेर, त्यो डायलग मात्र छ कि नृत्य पनि छ?
हजुर। नृत्य भनेको चाहिँ डान्स छैन, नागिन डान्स छैन होइन, त्यसमा चाहिँ अब डायलग चाहिँ छ।
त्यो धेरै भयो नसुनेको, सुनौँ न एकचोटि।
हुन्छ, म थोरै सुनाउँछु है। आप लोग जानते नहीं मैं कौन हूँ, मैं क्या हूँ। नागिन हूँ मैं, नागिन, नागिनों की महानागिन, शेष नागिन हूँ मैं, शिव वरदान नागिन, नागिन हूँ मैं।
यो डायलग चाहिँ धेरै हिट भयो है।
हिट भयो भन्दा पनि यो चाहिँ अब रुचाएकै हो यो पनि मान्छेहरूले।
यो चाहिँ कसरी आयो कि?
यो भनेको त्यही कमेडी बनाउने होइन, म जे होस् भिडियो भनेको कमेडी बनाउँछु। अब कमेडी गरौँ भनेर मैले सोचिरहेको थिएँ क्या। अब नागिनको गीत पनि कमेडी बनाएको छु, नेपाली एन्ड हिन्दी मिक्सिङ होइन, त्यही भएर चाहिँ अब यो पनि कमेडी गरौँ भनेर मैले बनाएको। अनि यो चाहिँ खासमा हिन्दी सिरियलमा पनि यो रियल डायलग हुन्छ।
त्यही त, तपाईँलाई अहिले जुन चर्चा छ, पछिको चर्चाको त म कुरा गरिहाल्छु, त्योभन्दा अगाडि के नागिन भनेर खुब चर्चा थियो कि, यो कसरी तपाईँलाई चाहिँ नागिनको रूपमा चित्रण गरियो, चर्चा भयो, भनिदिनुहोस् त एकचोटि।
हजुर, यो पब्लिकले अहिले नागिन मात्र भनेर बोलाउनुहुन्छ, अहिले त गुराँस भनेर भन्दा पनि बेसी नागिन भनेर बोलाउनुहुन्छ क्या मलाई। यो भनेको चाहिँ अब मैले एउटा अब टिकटक लाइभमा मजाक गरिराखेको थिएँ होइन। अब कहिलेकाहीँ त्यो मैले चाहिँ कमेडी सङहरू बनाउँछु, गाउँछु होइन। अब मेरे दुश्मनों को नहीं छोडूंगी, जहाँ जहाँ भेट्छु त्यही डस्दुङ्गी भनेर मैले नेपाली र हिन्दी चाहिँ मिक्स गरेर गाएको थिएँ।
एकचोटि गाउनुहोस् न त्यो, अनि मजा हुन्छ क्या। मैले तपाईँको धेरै हेरेको छु त्यो, गाउनुहोस् त तपाईँकै लयमा, भाकामा।
ओके। मेरे दुश्मनों को नहीं छोड़ूंगी, हाँ मेरे दुश्मनों को नहीं छोड़ूंगी, जहाँ जहाँ भेट्छु त्यही डस दूंगी, हो तेरे संग प्यार में नहीं तोड़ना, हाँ तेरे संग प्यार में नहीं तोड़ना।
स्वर त मिठो रहेछ त तपाईँको।
छैन त्यस्तो मिठो, राम्रो पनि छैन।
राम्रै हुनुहुन्छ नि। म्युजिक भिडियो खेलिसक्नु भएको छ, त्यो कुरामा फेरि जोडौँला। यो जुन छ नि नागिनको यो गीत गाउनुभयो, यो कुनै प्रसङ्गमा गाउनुभएको थियो कि यत्तिकै गाउँदा गाउँदै होइन अब गाउनुभयो, चर्चा भयो, नागिन भनेर चिनिएको हो कि?
अब मैले भनेको चाहिँ अब पहिल्यैदेखि सोच्दिनँ, अब कुनै लाइफमा गयो कुनै ठाउँमा होइन केही पर्फर्मेन्स गर्नका लागि गएँ भने त्यो ठाउँमा चाहिँ मैले प्रिपेयर गरेर जाँदिनँ होइन, जहाँ आइपर्छ म त्यही बोलिदिने, त्यही कार्य गरिदिने गर्छु क्या, त्यही गाइदिने होइन। त्यही भएर चाहिँ अब यो जे होस् एउटा लाइफमा चाहिँ मैले मजाक गरिरहेको हो क्या होइन। जे होस् अब के के कुनैले अब ब्याड कमेन्ट्सहरू गरिरहेको थिएँ होइन, कहिलेकाहीँ अब त्यो ब्याड कमेन्ट्सहरू पनि कसैले अब मेरो पनि कमेन्ट्स प्रतिक्रिया पढिदियोस् भन्ने उद्देश्यले पनि लेखिरहेको हुन्छ नि त। अनि त्यस्तै खालको कमेन्ट्सहरू एक दुईवटा आइरहेको थिएँ, त्यही भएर चाहिँ मैले त्यो अब गीत पनि गाइराखेको थिएँ, त्यसैमा चाहिँ यसरी यो सङ बनाएर मैले गाएको, मेरे दुश्मनको नै छोडुङ्गी भनेर।
त्यस नागिन भन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
नागिन भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
के हो त खास त्यो? तपाईँ डस्नुहुन्छ कि?
यस्तो हो, मान्छेले अब डस्नै पर्छ भन्ने चाहिँ छैन होइन, कामले डस्ने हो, मान्छेले डस्नु पर्छ भन्ने चाहिँ लाग्दैन।
कामले त फेरि देखाइराख्नु भएको छ नि त होइन, अहिले जे जस्तो भयो नि चर्चा त छ फेरि।
जस्तो भए पनि अब आफ्नो दृष्टिकोण हो होइन। अब खासै मैले ठुलो कार्य गरेको त होइन।
तपाईँलाई नि यो धेरैले नागिनभन्दा अगाडि गुराँस नानी भन्थे कि, यो गुराँस नानी भनेको चाहिँ खास के हो? तपाईँको नाम त होइन यो, होइन?
हजुर।
के हो यो गुराँस नानी भनेको चाहिँ?
गुराँस नानी भनेको चाहिँ अब पहिला मैले एउटा रेखा दिदीको डायलग, बाटो मुनिको फुल वान मुभीको डायलग बोल्थेँ क्या, ओहो गुराँस नानी आज एक्लै सुरेश बाबु चाहिँ खै त होइन, यही डायलग बोल्थेँ।
अलिक फिलिङ्समै भन्नु न, अझै मजा होला।
अनि त्यो त नबोलौँ मलाई, धेरै ठाउँमा बोलिसकेँ।
होइन, बोलौँ न, सुनौँ। मैले सुनेको छैन कि गुराँस नानी भन्ने चाहिँ अब नामले चर्चा छ, खास कसरी हुन पुग्यो, त्यो डाइलग के हो, सुनौ न एकचोटि फिलिङ्समै के तपाईँले त्यो हुन्छ नि मनबाटै।
हुन्छ, थोरै सुनाउँछु।
ल
ओहो गुराँस नानी आज एक्लै, सुरेश बाबु खै त? सुरेश त मामा घर गएको छ। ल के रे, मामा घर गयो रे? हिजो अस्ति त यतैतिर मोटरसाइकलमा घुमिराखेको देखेँ। के रे सुरेश यहीँ छ रे? होइन होला काका। ल म तिमीलाई ढाँट्छु होला र। ऊ आइपुगी त हालेँ। सुरेश त मलाई माया गर्दिनस्? लाग्दैन मलाई कसैको माया। यदि तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् भने त्यो तेरो भुल। भुल मेरै थियो। अरूले जे जे भने पनि म तेरो पछाडि लागिराखेँ। चप्पललाई मैले खुट्टामा राख्नु पर्थ्यो, तर मैले शिरमा राखेँ। यति हो।
पुरै कम्प्लिट थाहा रहेछ है डाइलग अझै।
डाइलग योभन्दा पनि लामो छ, तर अहिले छिटै सकाम भन्ने उद्देश्य।
आउन चाहिँ अहिले पनि कण्ठ छ। अनि यो डाइलग चाहिँ तपाईँले टिकटकमा हालिसके पछाडि तपाईँको नाम गुराँस नानी भएको।
हजुर।
तपाईँको बारेमा नि धेरै मान्छेलाई थाहा छैन कि अब यो नागिन गुराँस नानीदेखि लिएर अब अहिले होइन सिसन बानियासँग नाम जोडेपछि चर्चा छ। वास्तवमा नाम चाहिँ के हो तपाईँको भन्नुहोस् त, थर के हो?
मेरो रियल नाम भनेको चाहिँ ग्रीष्म खालिङ राई।
ए तपाईँ राई हुनुहुन्छ?
हजुर।
कहाँको राई?
सोलुखुम्बु।
अनि यो चाहिँ वास्तविक नाम भयो।
हजुर।
पढाइ के छ, काम के गर्नुहुन्छ?
अब म भनेको मेरो कार्य भनेकै अरूलाई हँसाउने हो नि त, त्यही हो काम भनेको। अब घरको पनि काम गर्छु होइन, परिआएको खण्डमा सबै कार्य गर्नुपर्छ मान्छेले क्या होइन। परिआएको खण्डमा यो गर्दिनँ त्यो गर्दिनँ भन्न पाइँदैन होइन, जिन्दगी जिउनु पऱ्यो मान्छेले।
को को हुनुहुन्छ घरमा?
घरमा बाबा हुनुहुन्छ, बहिनी, अनि त्यसपछि दाइ हुनुहुन्छ, अनि त्यति। अहिले त खासमा बाबा र म मात्र छौँ घरमा।
बहिनी यतै पढ्दैछिन्।
दाइ
दाइ यतै काठमाडौँ नै हुनुहुन्छ।
के गर्नुहुन्छ?
दाइले यस्तो यसलाई चाहिँ काटिदिनुहोस् ल।
हुन्छ,
अब यस्तो पारिवारिक सबै कुरा चाहिँ नसोधे हुन्थ्यो जस्तो लाग्छ मलाई।
होइन ठिक छ। जस्तो आमाको बारेमा चाहिँ भनिदिनुहोस् न।
अब आमा भनेको त मेरो 7 इयर भइसक्यो आमा बित्नु भएको होइन, यही हो।
आमा हुनुहुन्न?
हजुर।
त्यही त, तपाईँ आमाको कुरा गर्दा निकै भावुक भन्नुहुन्छ। खास आमालाई के भएको थियो, के भएर बित्नुभएको?
अब आमा त्यही हो, मुटु रोगी हुनुहुन्थ्यो, त्यही भएर।
7 वर्ष अगाडि बित्नुभयो।
हजुर।
केही हुन्छ नि, हुन त धेरै हुन्छ आमासँगको सम्झना, अहिले कसरी सम्झिनुहुन्छ आमालाई?
अब संसारमा एकचोटि जन्मेपछि होइन, जो पनि एक दिन त जाने हो, यो धरतीबाट बिदा हुने हो। अनि आमालाई त अब सम्झिन्छु म त, अब मलाई नै यो धरतीमा आमाले लिएर आउनुभएको होइन, प्रत्येक क्षण सम्झिन्छु, त्यही हो। अब हरेक क्षण नै सम्झिन्छु होइन, कसरी सम्झिनु हुन्छ भन्दा पनि हरेक क्षण आमाको चाहिँ याद आउँछ।
के भन्नुहुन्थ्यो आमाले?
आमाले त अब कुनै पनि छोराछोरीको नराम्रो भएको होइन, कुनै पनि मेरो छोराछोरी नकारात्मक नगरोस् होइन, नकारात्मक नसोचोस्, नराम्रो बाटो नलागोस् भन्ने नै चाहना राख्नुहुन्छ। अब सानोमा संस्कार राम्रो सिकाउनु भयो, त्यही हो।
केही कुराहरू त थियो होला नि त, यो चाहिँ कुराहरू होइन गर्नुपर्छ है छोरी, यो कुरा बिर्सिनुहुन्न भन्ने केही गर्नुभएको थियो?
जे होस् पहिला पहिला चाहिँ अब स्कुल लेभलमा होइन, स्कुल लेभलमा चाहिँ अब म पहिल्यैदेखि प्रोग्रामतिर यताउता कार्यक्रमतिर त गइराख्ने, अब गीतसितहरूतिर कन्सर्टतिर कुदिराख्ने मान्छे हो होइन, यताउता जान्थेँ। अनि त्यतिखेर चाहिँ बाबाले चाहिँ पढाइ बिग्रिन्छ होइन भनेर प्रोग्रामतिर जानु दिनुहुन्न थियो। त्यो टाइममा चाहिँ मम्मीले अब खर्च त चाहियो होइन, त्यत्तिकै जाने कुरा भएन प्रोग्राममा, अब खानु बस्नु पऱ्यो। अनि त्यो टाइममा चाहिँ अब जे होस् मम्मीले चाहिँ खर्च दिई पठाउनुहुन्थ्यो क्या, त्यो कुराहरू चाहिँ म बिर्सिनँ, किनकि आमा भनेको चाहिँ आमा नै हुँदो रहेछ। बाबाले चाहिँ अब कहिलेकाहीँ प्रोग्रामतिर जाँदा पनि जति खर्च लाग्छ त्यति मात्र दिई पठाउने होइन, कहिलेकाहीँ पुग्दैन थियो खर्चले। अनि मम्मीले चाहिँ अब बाबालाई नभन है भनेर दिई पठाउनुहुन्थ्यो क्या। त्यो कुराहरू चाहिँ याद आउँछ मलाई।
जे होस् तपाईँलाई गाउन नाच्न मन लाग्थ्यो, आमाले सपोर्ट गर्नुहुन्थ्यो।
हजुर।
तपाईँ त सानै हुनुहुन्थ्यो होला आमा बित्दा,
सानै थिएँ त्यो टाइममा,
कति वर्षको हुनुहुन्थ्यो?
खै अहिले ठ्याक्कै यति वर्ष भन्न चाहिँ सक्दिनँ, यति वर्षको थिएँ भन्न चाहिँ सक्दिनँ।
याद छ आमा बितेको?
छ।
तपाईँ सँगै हुनुहुन्थ्यो कि?
म त्यतिखेर काठमाडौँ नै थिएँ बित्नु हुँदाखेरि, अनि जे होस् अलिक पछि म गएँ।
तपाईँ काठमाडौँ हुनुहुन्थ्यो, आमा सोलुखुम्बु।
हजुर, दिदी हुनुहुन्थ्यो त्यतिखेर घरमा।
के खबर पाइसके पछाडि जानुभएको?
हजुर। अनि त्यसपछि म चाहिँ भाउजूसँग थिएँ त्यही, अनि त्यसपछि म र भाउजू गएको।
आमालाई अन्तिम दाह संस्कार गर्न।
हजुर हो।
जस्तो आमाले चाहिँ तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि आज जे जस्तो भए पनि मेरो चर्चा छ होइन, धेरैजनाले रुचाउनु भएको छ, खास गरी म्युजिक भिडियो आएपछि। त्यो कुरा चाहिँ आमाले देख्न चाहनुहुन्थ्यो होइन, मैले कमाएको पैसा चाहिँ आमालाई लगेर दिन पाए हुन्थ्यो भन्ने मनमा लाग्छ भनेर भन्नुभएको थियो कि।
हजुर। अब पैसा त मैले धेरै कमाएको हो सर होइन, पैसा अब यहीँ मात्र अब त्यो 50,000 एउटा म्युजिक भिडियो खेलेर मात्र कमाएको होइन, मैले अब अरूकै सेवा गरेर अब हेल्थ केयरमा काम गरेर पनि धेरै पैसा कमाएर मैले घरमा अहिले पनि एटलिस्ट बाबालाई मैले हेरिरहेको छु होइन। जे होस् मम्मी हुनुभएको भए चाहिँ होइन, मैले जे होस् अब हामी अलिक सानै हुँदाखेरि मम्मी बित्नुभयो, त्यतिखेर हामीले केही पनि गर्न सकिएन क्या। ताकि यति हो क्या, मेरो मम्मीलाई मैले एउटा पछ्यौरा पनि किनेर दिन सकिनँ। यसमा चाहिँ एकदमै नराम्रो लाग्ने पक्ष भनेको यो मात्र हो। यही कुरालाई चाहिँ मलाई जिन्दगीमा रिग्रेट हुन्छ, नत्र कुनै कुराले चाहिँ रिग्रेट हुँदैन।
भनेको आमाको लागि केही गर्न पाइनँ भन्ने।
हजुर,
के चाहिँ गर्न मन थियो तपाईँलाई आमाको लागि अरू?
केही नभए पनि अब थोरै रकम भए पनि होइन, आमालाई चाहिँ केही दिन पाए हुन्थ्यो क्या। जे होस् उहाँ यो धरतीमा हुनुहुँदाखेरि होइन, त्यो चाहिँ लाग्छ।
अहिले तपाईँलाई होइन के चाहन्छेस् एउटा कुरा माग भनौँ भने चाहिँ सम्भवतः आमै हुनुहुन्थ्यो होला होइन?
अब कतिले क्वेसन पनि सोध्नुहुन्छ नि, भगवान्सँग तपाईँ के माग्न चाहनुहुन्छ? अब यो धरतीमा त अहिले त मेरो मम्मी पनि हुनुहुन्न होइन, जे होस् उहाँ अब एकदम यो दुनियाँ यो संसारदेखि उजेल भइसक्नु भयो नि। जे होस् बाबा हुनुहुन्छ होइन, बाबाले पनि हामीले चाहिँ जे होस् मम्मीको कमी चाहिँ हुनु दिनु भएन होइन। अब मैले यति संसारमा केही मागेँ भने नि मेरो बाबालाई खुसी बनाउनु होइन, भगवान्सँग अब यही प्रार्थना।
अनि अहिले तपाईँ यहाँ हुँदा बाबा एक्लै
हजुर,
कति वर्षको हुनुहुन्छ?
50।
50।
हजुर,
आफै सब गर्न सक्नुहुन्छ?
सबै गर्न सक्नुहुन्छ। मैले भन्दा बेसी काम गर्ने भनेको मेरो बाबा हो घरमा।
के खेती किसानी हो कि?
हामीले खेती पनि लाउँछौँ, त्यसपछि भनेको अब वस्तुपालन होइन, हाम्रो भैँसीहरू 7-8वटा छन्, त्यसपछि बाख्रा 15-16वटा छन्, अनि गोरु नन्दी महाराजहरूलाई पनि पालेको छौँ होइन, 4वटा छन्, यति पालेका। बाबैले सबै, बाबा र ठुलो बुवाले सबै हेर्नुहुन्छ।
भनेको आय स्रोत भनेको खेती किसानी नै हो गाउँमा होइन?
हजुर, खेती त अब त्यो अब गाउँमा भनेको के उठाउनु पर्छ होइन, अब अन्नहरू उठाउनु पर्ने, त्यस्तोमा अब उठाउनको लागि अब खासै हामीले खेती आलु चाहिँ बेच्छौँ कहिलेकाहीँ होइन, खासै त्यतातिर अब बजार व्यवस्थापन राम्रो छैन, त्यही भएर चाहिँ अब त्यतातिर खेती चाहिँ बिक्छ होइन। खेती चाहिँ अरू कसैले अन्न बाली लिन्छन् भन्ने चाहिँ होइन, वस्तुको लागि घाँसको लागि चाहिँ गरिन्छ।
जे होस् घर परिवार चलाउन दुःख छैन।
छैन त्यस्तो खासै दुःख छैन।
जस्तो आमा बितिसके पछाडि नि जिन्दगी कतिको साह्रो गाह्रो अप्ठ्यारो?
हजुर, अप्ठ्यारो त हुन्छ होइन, जीवनमा प्रत्येक मान्छेलाई अप्ठ्यारो भन्ने चिज चाहिँ हुन्छ। अब आमा नहुँदा त अब आमा भनेको एउटा घरमा चाहिँ अब घरमा आमाको भूमिका ठुलो हुन्छ नि त होइन, घरभित्र अब पाहुनाहरू आउनुहुँदा के छ के छैन, आमाको भूमिका भनेको त ठुलो हुन्छ नि त। अनि त्यही हो होइन, आमा नहुँदा धेरै फरक लाग्छ, घर पनि चुलो पनि फरक लाग्छ, घरै फरक लाग्छ।
तपाईँ काठमाडौँ बस्नुहुन्थ्यो, आमा बिते पछाडि फेरि उतै गएर बस्न थाल्नुभएको कि के?
होइन। म धेरै टाइम यता बसेर, म त एक वर्ष पनि भएको छैन घर गएको त, उता बस्न थालेको 6-7 महिना हुँदैछ।
तपाईँलाई सबैभन्दा धेरै कुरा नि आमाको मिस हुने केही छ?
मिस हुने भनेको अब मिस त सबै कुरा हुन्छ होइन,
अलि बढी यो कुराले चाहिँ छोइरहेको छ मलाई भन्ने हुन्छ नि
त्यही हो। घरभित्र अब कहिलेकाहीँ केही किन्नु पर्यो होइन, केही सक्छ, त्यो टाइममा चाहिँ आमाको याद आउँछ।
धेरै।
हजुर,
तपाईँलाई चाहिँ आमाले चाहिँ के त्यो जुन तपाईँको सपना थियो त्यही बनोस् भन्ने थियो कि अरू केही सोच्नुभएको थियो आमा बुवाले? अहिले कलाकारको रूपमा चिनिनुहुन्छ।
अब हजुर, खासमा चाहिँ मलाई बाबालाई पनि पढाइ भन्नुभएको थियो क्या, पढेर केही चाहिँ तिमी बन्नुपर्छ, यो कलाकार सेक्टरमा नजाऊ भन्नुभएको थियो। अनि एकचोटि चाहिँ म चाहिँ पहिलेदेखि अब यताउता प्रोग्रामतिर धेरै जान मन हुने होइन, त्यो इच्छुक हुने क्या। एकचोटि चाहिँ अब फोटोहरू भिडियोहरू बनाउने होइन, फोटोहरू खिच्न धेरै त्यस्तो प्रकारको मन थियो मेरो, यो खिच्न पाए हुन्थ्यो, भिडियोमा केही गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो सानोमा होइन। एक दिन चाहिँ अब त्यो टाइममा न्यु इयर थियो होइन, वैशाखको महिना थियो। त्यो टाइममा चाहिँ अनि साथी र मैले क्लासमेट मेरो रोजी भन्ने साथी थिइन्, घर पनि नजिकै, अनि सल्लाह गरेर हामी चाहिँ माथि नाङ्गे डाँडा जानुपर्छ है भनेर दुईजनाले सल्लाह गरेका थियौँ होइन। अनि अब जानको लागि बाबासँग त अब म जान्छु है त पर्मिसन त लिनु पऱ्यो। अनि त्यसपछि चाहिँ अनि बाबा म त भोलि नाङ्गे डाँडा जान्छु है भनेर भनेको थिएँ क्या। अनि किन जाने बाबाले भनेर सोध्नुभयो, फोटो खिच्न भिडियो बनाउन भनेर। त्यतिखेर त अब टिकटक सिकटकहरू केही आएको थिएन, अनि फोटो खिच्न भिडियो बनाउन भनेर मैले भनेको थिएँ होइन। अनि त्यतिखेर चाहिँ बाबाले के भन्नुभएको थियो भने नि, तिमीहरूको भिडियो त कुकुरले हेरोस् भन्नुभएको थियो क्या होइन। जिन्दगीमा यो बाबाले यो भन्नुभएको कुराले पनि मलाई धेरै धक्का दियो नि त होइन। अब मैले के गर्नुपर्छ यो सेक्टरमा, बाबाले चाहिँ यो एउटा कुरा भन्नुभएको थियो क्या, तिमीहरूको यो भिडियो चाहिँ कुकुरले हेरोस् भनेर भन्नुभएको थियो नि त। अनि मैले अब त्यसपछि मैले के रिस्क लिएँ होइन, जिन्दगीमा अब म यो सेक्टरमा के गरेर जानु छ भनेर चाहिँ मैले अब केही अब एउटा कमेडी टाइपले भए पनि सुरुमा आएको हो क्या। अनि यही हो।
त्यसरी सुरु गर्नुभएको यो सामाजिक सञ्जालमा होइन, भिडियो बनाउने।
हजुर हजुर हो।
तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो?
बाल्यकालमा म एकदमै सानैदेखि निडर थिएँ होइन, कसैसँग नडराउने, बाबासँग मात्र म डराउँथेँ, अरू कसैसँग पनि अब मान्छेहरूसँग नलजाउने त्यो टाइपको थिएँ। अनि सानोमा चाहिँ अब एकदमै चञ्चली होइन, चञ्चली स्वभाव, सामानहरू कति मैले अब प्लेटहरू फुटाउँथेँ, अनि त्यो स्वभावको थिएँ। अर्को भनेको चाहिँ अनि अलिक पछि चाहिँ अब खानासानाहरू दिनमा मैले 3 पटक खाना भातै खान्थेँ क्या। अनि अरूले बनाइ नदिए पनि म आफैले सानोमा आउने, अनि मेरो सानो भाँडो थियो, सानो भाँडोमा भात पकाउने, सब्जी बनाउने। अनि त्यसपछि फेरि अब मेरो बहिनी चाहिँ सानै थिइन् नि त, अनि दिदीले बहिनीलाई पनि देऊ भन्नुहुन्थ्यो सब्जीहरू खानाहरू पाकिसकेपछि। अनि छुच्ची पनि त्यो टाइममा म धेरै छुच्ची थिएँ क्या। अनि बहिनीलाई पनि अलिकति देऊ भनेर दिदीले मागिदिनुहुन्थ्यो, दिन्न, त्यसले काम गरेको थियो र त्यसले पकाएको थियो र भन्थेँ, त्यस्तो प्रकारको। अनि म आफैले खान्थेँ क्या खानाहरू, त्यस्तो खालको थिएँ।
तपाईँ सानैदेखि कडा?
हजुर, कडा, तर अहिले चाहिँ एकदम शान्त स्वभावको छ।
अहिले त निकै कुल हुनुहुन्छ नि।
हजुर।
मिल्ने साथीहरू थिए होला नि?
साथी भनेको चाहिँ छैनन् भन्न पनि सकिँदैन, छन् भन्न पनि सकिँदैन होइन। आजभोलि साथीहरू भनेको चाहिँ अलिकति नाम आयो र दाम छ भने साथीहरूले साथ दिने हुन् जहाँ पनि। अब सानोमा त थियो होइन, अहिले त साथीहरू कता कता पुगिसके।
किन अहिले भेटघाट छैन?
छैन, अब फोनबाट हालो आइ त हुन्छ त्यो। आजभोलि त अब धेरै मान्छेहरू बोलिराख्न खोज्छ नि त, बोल्न खोज्छ होइन, के छ लु बधाई छ कि भनिरहेछ। अब त्यो जहाँ चाहिँ मान्छे अब गाह्रो साह्रो होइन, अप्ठ्यारो परेको बेला साथी हुँदैनन् नि, त्यस्ता साथीहरूलाई म चाहिँ साथी मान्दिनँ।
स्कुल पढ्दाको साथीहरू चाहिँ अहिले सम्पर्कमा छैनन्?
हुनुहुन्छ एकजना साथी प्रेरणा कटेल भन्ने हुनुहुन्छ।
जिग्री साथी हुन्छ नि, एकदम सँगसँगै हिँड्ने, खाने?
अब मेरो त यस्तो हो सर होइन, म त सानोमा सबैसँग मिल्ने क्या, अझ सानो हुँदाखेरि त साथी बिना एकछिन बस्नै नसक्ने त्यो टाइपको क्या। घरमा ल्याउने साथीहरूलाई अब घिउहरू सबै मैले एकचोटि त दुई कुरुवा घिउ साथीलाई खुवाएर सकाएको, अनि राति आफूले कुटाइ खाएको अहिलेसम्म याद छ क्या। साथी भनेको कोहीसँग मैले जिन्दगीमा झगडा सानैदेखि चाहिँ गरिनँ है, साथीहरूसँग पनि होइन। त्यस्तो प्रकारको साथीहरू अब ल्याउने त्यस्तो मेरो नेचर चाहिँ त्यस्तो थियो।
ए, साथीलाई दुई कुरुवा घिउ चाहिँ सक्नुभयो।
हजुर।
त्यो साथीको नाम चाहिँ के हो?
अब सानो सानो बच्चाहरू थियो, खै को को थियो, अहिले पनि त्यो दुई कुरुवा घिउ सकाएर सबैजनालाई खुवाएर, चौरीको घिउ खुवाएर अनि सकाएर मम्मी चाहिँ राति आएर पिट्नु भएको यो चाहिँ याद छ। अब साथी चाहिँ को को थियो त्यो चाहिँ याद छैन।
कुटे खाएको चाहिँ थाहा छ।
हजुर।
जस्तो तपाईँ सामाजिक सञ्जालमा चाहिँ नि कहिलेबाट अलि बढी, यो टिकटक आउनुभन्दा अगाडि नै हो कि रिल्सहरू थियो नि पहिला?
त्यस्तो अब पहिला एकचोटि त्यही मैले बाबालाई कुकुरले हेरोस् तिमीहरूको भिडियो त भन्दाखेरि त्यतिखेर अलिकति होप थियो क्या होइन, अलिकति केही गरौँ भिडियो बनाऊँ भन्ने चाहिँ अब होप थियो। अहिले अब अलिक पछि फेरि त्यसपछि यसमा चाहिँ केही गर्नु नसकिने रहेछ जस्तो भयो होइन। त्यसपछि अब काठमाडौँ आएँ, काठमाडौँ अब जब पनि गरेर आएको थिएँ त्यतिखेरै अब चाहिँ हाम्रो एकजना सङ्गीता सिस्टर हुनुहुन्थ्यो होइन, नर्स साथी, अनि उहाँले चाहिँ टिकटक देखाउनु भयो क्या होइन, यसरी टिकटक बनाउन मिल्छ नि भनेर भन्नुभएको थियो। अनि यो त्योभन्दा जे होस् टिकटक आउनु अगाडि त्यस्तो एक्टिभ थिएन म सोसियल मिडियामा।
यो नागिन गुराँस नानी चाहिँ टिकटकमै हो?
टिकटक पछि पनि धेरै पछिको हो, समथिङ 2 इयर 1 इयर भयो होला त्यो नागिन सागिन भन्न थालेको त
धेरै भयो जस्तो लाग्छ
धेरै भएको छैन। त्यो गीत गाएको 1 इयर भयो होला।
त्यो गीत गाएको।
हजुर।
लाइभमा त अझै पनि आउनुहुन्छ नि होइन, तपाईँ देखिरहेको हुन्छ।
लाइफमा टाइम हुँदा आउने हो, टाइम छ भने चाहिँ आउँछु, नत्र भने त्यो अब आइराख्दिनँ, अल्छी लाग्छ। टाइम कहिलेकाहीँ अब टाइम हुँदा पनि अल्छी लाग्छ। अनि लाइभमा आएपछि अब कहिलेकाहीँ गीत गा कि गीत गा, नागिन गीत गा, त्यही गीत गा, फेरि एउटालाई गाइदिएँ फेरि अर्को आएर नागिन गीत गाऊ भन्नुहुन्छ।
डिमान्ड चाहिँ नागिनकै गीत गा भन्ने।
हजुर।
तपाईँको सपना चाहिँ गायिका बन्ने हो,
गायिका होइन,
नायिका?
केही पनि बन्ने छैन। म यस्तो मान्छे हो कि म चाहिँ जिन्दगीमा केही पनि उद्देश्य नभएको मान्छे, भगवान्ले जे चिज दिन्छ त्यही कुरालाई स्वीकार्ने मान्छे हो होइन। अब मान्छेलाई इच्छा त जे जे छ नि, अब गायक भइदिए हुन्थ्यो, गायिका भइदिए हुन्थ्यो, डक्टर भइदिए हुन्थ्यो, पाइलट भइदिए हुन्थ्यो, त्यो यो सबै मान्छेको इच्छा पुरा हुँदैन क्या होइन। त्यही भएर भगवान्ले जे चिज दिनुहुन्छ त्यसलाई चाहिँ स्वीकार गर्न सक्नुपर्छ।
इच्छा चाहिँ के हो त? तपाईँले अघि नै भन्नुभएको थियो मलाई सानैदेखि नाच्न गाउन मन पर्थ्यो, भिडियो बनाउन मन पर्थ्यो भनेर। स्वर पनि राम्रै छ, म्युजिक भिडियो पनि खेलिसक्नुभयो, त्यो पनि अब दुर्गेश थापा जस्तो गायकसँग होइन, जसको छुट्टै चर्चा छ अहिले, सिसन बानिया त्यत्रो चर्चित मान्छेसँग म्युजिक भिडियो खेलेको मान्छे, 50,000 पारिश्रमिक लिनुभएको छ।
हजुर।
एउटा म्युजिक भिडियोको 50,000 त निकै महँगो हो नेपालको लागि त। के त अब तपाईँ गायिका बन्ने कि नायिका बन्ने त?
जे होस् अब जेमा भाग्यले साथ दिन्छ म त्यही भन्छु। मेरो स्वर त राम्रो छैन, जे होस् मैले नि नेपालमा चाहिँ अब कमेडी कुरालाई धेरै मन पराउनुहुन्छ होइन, त्यही भएर अब सङहरूलाई अलिकति बिगारेर अलिकति लिरिक्स चेन्ज गरेर मैले चाहिँ जे होस् गीतहरू गाइरहेको मात्र हो।
अर्को एउटा गीत सुनौँ न त,
कुन गीत गाउने होला, गीतै बिर्सिसकेको छु।
जुन तपाईँलाई मजा लाग्छ होइन, तपाईँका दर्शक श्रोताले मन पराउँछन् त्यही।
जे होस् आजभोलि चाहिँ मैले अरू कमेडी कम गर्ने होइन, अब भगवान्को गीतहरू भजनहरू गाउन थालेछु।
ठिक छ, भजनै भए पनि के भर, भगवानको आराधना हो झन्।
खासै राम्रो भोइस छैन, तैपनि अब भगवान्ले चाहिँ मलाई माफ गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ होइन।
ठिक छ।
हुन्छ, यो चाहिँ शिव भजन है, मेरो आराध्य देव महादेवको भजन। हे धन्य तेरी माया जग में, ओ दुनिया के रखवाले, शिव शंकर डमरू वाले, शिव शंकर भोले भाले, शिव शंकर डमरू वाले, शिव शंकर भोले भाले। हे धन्य तेरी माया जग में, ओ दुनिया के रखवाले, शिव शंकर डमरू वाले, शिव शंकर भोले भाले। Thank you.
तपाईँ चाहिँ अलि बढी हिन्दी गीतहरू गाउनुहुन्छ हो?
हिन्दी गीतहरूभन्दा पनि भजनहरू चाहिँ मैले गाइरहेको हुन्छु।
भजनहरू त्यो पनि हिन्दीमै?
हजुर।
नेपालीमा कुनै?
नेपालीमा पनि एक दुईवटा गाउँछु।
तर तपाईँको स्वर फेरि त्यो मजाक गर्ने खालकै चाहिँ स्वर चाहिँ छैन है, यो चाहिँ मनबाट भनेको मैले।
खै अब त्यो त तपाईँहरूले भन्ने हो होइन। अब मैले यस्तो छ भनेर मैले आफैलाई त थाहा छैन कस्तो छ।
सिक्नु त भएको छैन नि सङ्गीत?
छैन छैन।
इच्छा लाग्दा गाउने हो।
इच्छा लाग्दा भन्दा पनि अरूको खुसीको लागि म खासै गायक नै बन्छु भनेर गीत गाउँदिनँ क्या। गायिका नै आफूले आफूलाई ठानेर म राम्रो गीत गाउने भनेर गाउँदिनँ क्या। जे होस् अरू दुःखमा छन् भने एक दुईवटा वर्ड्सले पनि अरूलाई हँसाओस् भन्ने उद्देश्यले गीत गाइरहेको हुन्छु।
हाँसी पनि रहेछ नि होइन?
हाँस्नुहुन्छ।
खुसी मिल्छ अरूको खुसीमा तपाईँलाई?
म खुसी हुने भनेकै आफ्नो खुसीमा भन्दा अरूको खुसीमा।
एक समय फेरि तपाईँ नायिका बन्ने पनि खुब चर्चा थियो प्रदीप खड्कासँग होइन?
अब त्यो भनेको त नायिका बन्छु के बन्छु त्यो सबै रोस्टरहरूले बिगारी राख्नु भएको थियो होइन। अब रोस्टरहरूले के बनाइदिइराखेको के, अब एउटा एन्सर दिइरहेकोमा अर्को के क्वेसन बनाइदिइराख्नु, त्यसरी बिगारिदिनु भएको हो रोस्टरहरूले।
त्यो त अनि एकचोटि प्रदीपसँग फिल्म खेल्ने भन्ने जुन चर्चा थियो नि, तपाईँले पनि बोल्नुभएको थियो।
हजुर। त्यो अब एउटा नेपालमा के छ भन्दाखेरि एउटा अब मैले यहाँनिर भात खाँदैछु है भनेर मैले कसैलाई भन्यो भने अब एक दुई ठाउँमा पुग्दाखेरि अथवा केहीमा पुग्दाखेरि त म टोइलेट जाँदैछु है, नेपालीहरूको त्यो नेचर छ नि त, त्यो कुरा आउँछ।
त्यस्तो केही होइन।
हजुर। र क्वेसन भनेको चाहिँ अलिकति अब तपाईँहरूलाई पनि म भन्छु अलिकति नयाँ नयाँ क्वेसनहरू गर्नु होइन। त्यो अब ओल्ड अब भूतकालमा, भूतकाल भनेको बितिसकेको समय हो होइन। वर्तमानका कुराहरू अथवा चाहिँ अब हो वर्तमानकै कुरा गर्नुपर्छ हामीले होइन।
तपाईँलाई त्यो पुरानो कुराहरूले चाहिँ अलिकति अप्ठ्यारो पार्छ हो?
अप्ठ्यारो भन्दा पनि त्यही क्वेसन होइन। अब जस्तै तपाईँलाई अब एउटै क्वेसन चाहिँ बार बार सोधिराख्यो भने रिग्रेट हुन्छ नि त होइन।
हो।
कति आन्सर दिने कति भन्ने होइन, त्यो हुन्छ क्या।
त्यो एउटा डायलग पनि त्यति बेला हिट थियो क्या, त्यही भएर मैले चाहिँ सोधेको, तपाईँले भन्नुभएको थियो नि, हजुरलाई याद छ त्यो अहिले?
हजुर। त्यस्तो मैले चाहिँ अहिले जे होस् मैले भने नि वर्तमानमा जहिले पनि वर्तमानमा हेर्छु। अब भूतकालमा के के डायलगहरू बोले के के होइन, अब त्यही कुरालाई बार बार ल्याउनुपर्छ भन्ने मलाई लाग्दैन होइन। अझै पनि जिन्दगीमा धेरै अगाडि जानु छ, त्यही भएर चाहिँ अब वर्तमानमा मैले के गरिरहेको छु, कुन स्थानबाट हिँडिरहेको छु, त्यो कुरामा मात्र ध्यान दिन्छु। अब त्यो दर्शकहरूलाई पनि एउटै डायलग कति सुन्ने होइन। अझै पनि मैले चाहिँ डायलगहरू के के भन्न सक्छु, अझै पनि दर्शकलाई कसरी चाहिँ खुसी बनाउन सक्छु, यो वेबाट हिँडिरहेको हुन्छ क्या। अब त्यो पहिल्यै नै सुनिसकेको डायलग कति सुन्ने मान्छेलाई पनि लाग्छ।
जस्तो कसैले तपाईँलाई फिल्मको लागि अफर गर्यो, अहिले अब सिरियल गर्दै हुनुहुन्छ होइन, तपाईँलाई राखेर फिल्म बनाउने भयो, तपाईँ खेल्ने कि नखेल्ने?
हजुर, अब त्यो त समयले बताउँछ होइन। अहिले मैले अब खेल्छु पनि भन्न सक्दिनँ, खेल्दिनँ पनि भन्न सक्दिनँ, समयले बताउँछ। अब दिने भनेको भगवान् हो होइन, भगवान्ले जे चिज दिनुहुन्छ त्यही अब स्वीकार्छु। अब यो कुरामा चाहिँ अब मैले तत्काल आन्सर दिन चाहिँ सक्दिनँ।
जस्तो नायकको विषयमा कुरा गर्दा कोसँग चाहिँ होइन अपोजिट रोलमा तपाईँ खेल्न चाहनुहुन्छ
हजुर, अब त्यो त यो ठ्याक्कै यो आर्टिस्टसँग चाहिँ खेल्न पाए हुन्थ्यो लाग्दैन मलाई होइन। जहाँ चाहिँ अब जुन आर्टिस्ट हुनुहुन्छ, जहाँ अब अफर आउँछ, त्यो अब जे होस् एउटा यति मात्र हुनु पर्यो, यो आर्टिस्टसँग खेल्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्दैन होइन। जे होस् जो आर्टिस्ट हुनुहुन्छ नि, मसँग खेल्न चाहनुहुन्छ भने चाहिँ उहाँ चाहिँ चरित्र उहाँमा चाहिँ हुनुपर्छ होइन, चरित्रहीन चाहिँ हुनु भएन, यति चाहिँ हुनुपर्छ।
भनेको? जस्तो प्रदीप पलसँग तपाईँले खेल्न चाहेको सुनेको थियौँ कि, अनि अनमोल, उहाँहरू तिनजनामा एकजना भयो भने तपाईँ खेल्नुहुन्छ?
होइन, यस्तो हो क्या, कलाकारले ठ्याक्कै यही मान्छेसँग खेल्छु भन्न सकिन्न होइन। अब धेरै मान्छेहरूसँग पनि काम गर्नु छ। अर्को कुरा भनेको त अब आर्टिस्ट भएपछि एकजनालाई सेलेक्ट गर्यो भने अर्कोको मन पनि दुख्न सक्छ होइन। आर्टिस्ट हो, सबैसँग काम गर्न सकिन्छ क्या होइन। त्यही भएर चाहिँ अब यहीँसँग काम गर्न पाए हुन्थ्यो मलाई लाग्दैन। मलाई भगवान्ले जसलाई जोडाइदिनु भएको छ नि उहाँसँगै खेल्छु।
त्यो अफर आयो भने
हजुर,
कस्तो खालको भूमिकामा चाहिँ तपाईँलाई देखिन मन छ फिल्ममा चाहिँ?
अब यो पनि अब यस्तो क्यारेक्टर दिए हुन्थ्यो लाग्दैन मलाई, जे दिनुहुन्छ।
अनि तपाईँले जस्तो अघि होइन जुन खालको डायलगहरू प्रस्तुत गर्नुभयो, तपाईँ यस्तो राम्रो अभिनय गर्नुहुन्छ,
अब त्यो क्यारेक्टर यस्तो दिए हुन्थ्यो जस्तो लाग्दैन। जे आउँछ अब आर्टिस्ट हो, गर्नुपर्छ, गर्नै नसके पनि ट्राई चाहिँ गर्नुपर्छ।
तपाईँले ट्राई गर्नु ल, एउटा त्यो के भन्छ वातावरण म भन्छु त गर्नुहुन्छ एकचोटि?
अहिलेलाई म यस्तो खासै त्यो त अब अघि तपाईँले किन चाहिँ नाम यस्तो उस्तो भयो भनेर सोधेर हो होइन। अहिले मैले कुनै पनि मिडिया पोडकास्ट केहीमा चाहिँ अब एक्टिभिटिज अस्ति पनि मैले तपाईँहरूलाई भनेको थिएँ, एक्टिभिटिजहरू नगर्ने भनेर भनेकी छु।
त्यो त भन्नुभएको हो। जस्तो नि तपाईँ यो सिसन बानियासँग जोडिनु अथवा भनौँ यो गीत आउनुभन्दा अगाडि जुन हिसाबले सामाजिक सञ्जालमा आउनुभएको थियो त्यो चाहिँ बिल्कुल फरक छ त्यहाँदेखि यता।
हजुर,
बिचमा तपाईँ एक समय हराए जस्तो पनि थियो, जब सिसन बानियासँग जोडिएर तपाईँ आउनुभयो पुरै फरक छ। कि यो तपाईँ पुरै योजना बनाएर अब चाहिँ म त्यसरी जान्न भन्ने हिसाबले हो कि?
यसको होइन, मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई, जीवन भनेको परिवर्तनशील हो। परिवर्तन प्रत्येक दिन प्रत्येक क्षण पनि हुनसक्छ होइन। अब प्रत्येक दिन चाहिँ प्रत्येक समय चाहिँ हामीले प्रत्येक क्षणमा चाहिँ दर्शकहरूमा पहिलाकै रोलमा आउनुपर्छ भन्ने लाग्दैन क्या होइन। त्यही भएर चाहिँ अब पहिला जस्तो थिए त्यस्तै आउनुपर्छ दर्शकले चाहना, उहाँहरूको चाहना भनेको पहिले त जस्तो थिए त्यस्तै, उहाँहरूलाई पनि त्यो इरिटेट लाग्छ, यो मान्छे यस्तो, अब यो क्यारेक्टर कति हेरिराख्ने लाग्छ नि त। त्यही भएर चाहिँ अब चेन्ज भनेको चाहिँ मान्छे हुनैपर्छ होइन। पहिला अब सुरुमा म कसरी आएँ, एउटा दर्शकहरूलाई कसरी चाहिँ मान्छेहरूलाई पागल बनाउन सकिन्छ होइन। मान्छेहरूले दर्शकहरूले भनिराख्नुहुन्थ्यो ब्याकग्राउन्डबाट यो गुराँस नानी एकदम इनोसेन्ट र के भनिराख्नुहुन्थ्यो, तर म भने दर्शकहरूलाई कसरी पागल बनाउन सकिन्छ र कसरी भाइरल चाहिँ बन्न सकिन्छ त्यो उद्देश्यले हेरिरहेको थिएँ। अनि नेपालमा भनेको चाहिँ राम्रो कुरालाई भन्दा नराम्रो कुरामा चाहिँ धेरै व्यक्तिले प्राथमिकता दिनुहुन्छ होइन। त्यही भएर मैले सुरु सुरुमा आउँदाखेरि मेकअप अब त्यस्तै कमेडी टाइपको गरेर होइन, त्यही अनुसारले आएको थिएँ। अब बिचमा चाहिँ अब त्यो मात्र कति दर्शकले हेर्नुहुन्छ होइन, अब चाहिँ म मेरो रियल रूपमा आउँछु होइन। पहिला पहिला अब मैले जुन आइसेडोहरू ब्लू कलरको लगाएको थिएँ होइन, त्यो एकदम कमेडी टाइप कमेडी देखोस् भनेर मैले जानी जानी गरिदिएको नि त।
ए भनेको तपाईँले जति पनि विगतमा टिकटक लाइभमा आउनुभयो, जुन खालको बिहेभियरहरू देखाउनु भयो, त्यो चाहिँ नोटिस हुनको लागि जानाजान गर्नुभएको, वास्तवमा गुराँस नानी त्यस्तो होइन।
हजुर हजुर। के कलियुगमा चाहिँ जे होस् नराम्रो कुरालाई मन पराउने। अब तपाईँले यहाँ एउटा के मुख छाडिदिनुहोस् त, त्यो कुरा सेयर गरेर कहाँसम्म पुर्याउँछ होइन। तपाईँले एउटा राम्रो कुरा गर्नुहोस्, त्यो कुरालाई सेयर गर्छन् गर्दैनन् नि होइन। अनि यो कुरा मलाई फेरि पहिल्यैदेखि चाहिँ मेरो दिमागमा आइसक्यो, नेपालमा चाहिँ यो राम्रो कुरालाई प्राथमिकता दिँदैनन् मान्छे। जब एउटा कमेडीपन देखायो भने चाहिँ अब मान्छेहरूले हेर्ने, मान्छेहरूको जे होस् उहाँहरूको नजर चाहिँ आफूमाथि पर्छ भन्ने चाहिँ मलाई लागेको थियो क्या। यो कुरा चाहिँ थाहा थियो, त्यही भएर म त्यही अनुसारले भिडियो बनाउन थालेँ। त्यो टाइममा त अब म लाइभ पनि बसिनँ, केही बसिनँ होइन। आजभोलि मात्र कहिलेकाहीँ लाइभ बस्ने हो, त्यो टाइममा म लाइभ बसिनँ। जे होस् मैले चाहिँ कसरी चाहिँ मान्छेहरूलाई पागल बनाउन सकिन्छ। दुनियाँले मलाई भनिराख्नुहुन्थ्यो गुराँस एकदमै सोझो इनोसेन्ट छिन् होइन। अब कतिले अब नेपालमा भनेको केही रच्ने मान्छे, केही मान्छेलाई त्यस्तै मान्छे अब केही कुराको रचना गर्ने त्यस्तै मान्छेलाई चाहिँ पागल भन्छन् होइन। पागल भन्ने कुराहरू पनि अब त्यो एउटा प्रतिक्रियाहरू पनि धेरै सुनियो।
ए तपाईँलाई पागल भन्नेहरू पनि धेरै थिए।
पागल पनि भन्नुहुन्थ्यो। अब कतिले अब हार्दिक श्रद्धाञ्जली रिप भनेर पनि कमेन्ट्सहरू आउँथ्यो। अब त्यो टाइममा वास्तै हुँदैन थियो क्या। अब यति पहिल्यैदेखि चाहिँ आत्मबल चाहिँ मेरो एकदम हाई लेभलको छ, त्यही भएर अब त्यस्तो कमेन्ट्सहरू आइरहेको थियो, वास्तै मैले गरिनँ।
तपाईँले अघि भन्नुभयो नि नोटिस हुनको लागि चाहिँ म फरक देखिएको हो, मेरो बिहेभियर फरक हो भन्नुभयो नि।
हजुर
अहिले परिपक्व भएको भन्दा पनि पहिलेबाट नै तपाईँले नोटिस हुनकै लागि यो सब गरेर आउनुभयो।
हो।
तपाईँ वास्तवमा जे देखिनु भयो त्यो गुराँस होइन।
हजुर, मैले चाहिँ अब त्यो एउटा रमाइलोको लागि जे होस् मान्छेहरूको नजर चाहिँ म माथि परोस् भन्ने उद्देश्यले गरेको हो। अर्को कुरा चाहिँ अब म नाङ्गिएर झाङ्गिएर मुख छाडेर आउँदिनँ होइन, जे होस् कमेडी चाहिँ देखाउँछु, तर त्यो नाङ्गिन झाङ्गिन आफ्नो चाहिँ अब इज्जतको चाहिँ ख्याल गरेर जान्छु भन्ने यो हिसाबले आएको।
त्यो त एकदम राम्रो हो नि। कति मान्छे नाङ्गेर होइन, अब त्यो बेजती तरिकाले पनि त कति गति छाडेर आएका छन्, तपाईँले त हँसाएर आउनुभएको हो नि त।
हजुर हजुर, म माथि दुनियाँ हाँस्दा केही पनि हुँदैन, तर उहाँहरूको दृष्टिकोण चाहिँ हुनुपर्छ, मेरो भिडियोलाई भाइरल गराओस् भन्ने उद्देश्यले, गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ म आएको।
सिसन बान्याको नजर पनि तपाईँमाथि पर्यो।
नजरै परेको होइन खासमा। अब त्यो भनेको चाहिँ सिसन सर भनेको एकदम राम्रो मान्छे हो क्या, मनको एकदम सफा मान्छे हो सिसन सर भनेको। अनि त्यही भएर अब दुनियाँले त अब मलाई एउटा त्यो कमेडी सुरुमा गरेको कारणले अलिकति डोमिनेट गर्ने, रोस्ट हान्ने त्यो गरिरहेको थियो नि त। अब त्यही सन्दर्भमा चाहिँ उहाँले गुराँसलाई पनि केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले उहाँले चाहिँ अब एउटा डुएट भिडियोहरू के के बनाउनु भयो। जे होस् सिसन सरको नजर म माथि चाहिँ परेको चाहिँ होइन होइन, एउटा अब उहाँको सहयोगी भावना भनेर बुझौँ त्यो।
उहाँसँग ड्युट गरिसके पछाडि चाहिँ चर्चा एकाएक चुल्लियो होइन?
हजुर, चर्चा भन्दा पनि अब सुरुमा दर्शकको पनि यसमा ठुलो हात छ, हाम्रो मात्र होइन। दर्शकले मैले केही भिडियो बनाएँ सिसन सरलाई मेन्सन गरिहाल्ने होइन, सेयर गरिहाल्ने, अनि उताको भिडियो पनि यता मलाई सेयर गरिहाल्ने, त्यसरी चाहिँ हाम्रो केमिस्ट्री एकदम बबाल तरिकाले भइरहेको थियो क्या, चलिरहेको थियो टिकटकमा।
अनि
अनि त्यसपछि अब पछिल्लो समयमा त अब हाम्रो भेट पनि भयो।
जस्तो भेटमा के कुरा भयो पहिलोचोटि?
पहिलाचोटि त्यही हो, अब त्यस्तो केही कुरा भएन, सुटिङमा भेटेको हो होइन। अब के छ कस्तो छ, आराम हुनुहुन्छ, यही सोध्नु भएको थियो।
तपाईँहरू दुईजनालाई नि धेरैले क्रस भनेर त्यो गीतमा पनि हामीले कमेन्टहरू हेऱ्यौँ कि लाइभमा पनि देख्छौँ, त्यो त्यस्तो केही हो कि होइन?
हजुर। त्यस्तो केही पनि छैन हामी बिच होइन। सिसन सर भनेको अब मभन्दा धेरै माथिल्लो लेभलको व्यक्ति हुनुहुन्छ। त्यस्तो भनेको उहाँले भनेको एउटा सहयोगको भावनाले चाहिँ मलाई सहयोग गर्नुभएको। अनि सिसन सर मात्र नभएर दुर्गेश सरले होइन, दुर्गेश दाइले पनि सहयोग गर्नुभएको। मेन अब गीत रच्ने भनेकै, रचनाकार भनेकै हाम्रो दुर्गेश सर हो होइन, लेख्ने, लिरिक्स लेख्ने। अनि त्यस्तो हामी बिचमा चाहिँ केही पनि छैन क्या। खास गरी अब त्यो जे होस् केमिस्ट्रीमा चाहिँ त्यत्तिकै त्यस्तो त्यस्तो लेखिराख्नुहुन्थ्यो क्या, भाउजू साउजू होइन, दाइ भाउजू के के लेखिराख्नुहुन्थ्यो कमेन्ट्समा, तर हामी बिचमा त्यस्तो केही पनि छैन।
तपाईँलाई चाहिँ त्यस्तो देख्दा कस्तो लाग्थ्यो?
अब त्यस्तो त देख्दा ठिकै, अब के छ भन्दाखेरि अब त्यो मेरो सोच होइन, अरूको सोच हो होइन। अब अरूको सोचलाई त बदल्न म सक्दिनँ, यही हो।
अरूको सोच हो, तपाईँको सोच होइन।
हजुर, मेरो त केही छैन त्यस्तो।
प्रेममा परेको होइन।
म भनेको प्रेम भनेको सबैलाई गर्छु क्या होइन, सबै व्यक्तिलाई प्रेम गर्छु, सबै व्यक्तिप्रति दया देखाउँछु। मान्छेहरू मनुष्यमा मात्र होइन क्या, प्रत्येक जीवजन्तु सबैलाई प्रेम गर्छु। तर त्यस्तै अब कसैलाई चाहिँ म आफ्नै बनाउँछु भनेर चाहिँ त्यो दृष्टिकोणले कसैलाई पनि हेर्दिनँ, किनकि म भनेको चाहिँ मान्छे जिन्दगीमा आफै खुसी हुने व्यक्ति हो क्या होइन। एक दिन मरेर जानु छ, एक दिन जन्म भयो एक्लै जन्म, मरेर जानु छ एक दिन होइन, मरेर पनि एक्लै गइन्छ, को लिएर गइन्छ यहाँदेखि? आफ्नो श्रीमान सन्तान भन्यो भोलि पर्सि मर्दाखेरि त्यो श्रीमती पनि सँगै जाँदैन नि त, श्रीमान पनि सँगै जाँदैन।
कतिले त अनि तपाईँ सिसनको वान साइडेड त्यो प्रेममा हुनुहुन्छ भनेर पनि त्यो देखिन्छ
खै त्यो त मान्छेहरूले बनाएको होइन,
कि भित्रभित्रै मन पराउनुहुन्छ कि? त्यत्तिको मान्छे कसले छोड्छ र यदि साँच्चै हो भने त?
होइन होइन, मान्छेको आफ्नो सोच हो, त्यो अरूको सोच हो, मेरो सोच केही पनि छैन यो सन्दर्भमा। म भनेको चाहिँ आफै खुसी हुने, आफैले स्ट्रगल गर्ने होइन, त्यस्तो खालको मान्छे हो। अब कसैले भन्छन्, अब त्यो भन्नेलाई भन्न दिनुहोस्, यही हो।
एउटा कुरा मनबाट भन्नुहोस् त, यदि सिसन बानियाले भोलि तपाईँलाई चाहिँ म वास्तवमै गुराँस नानीलाई माया गर्छु, प्रेम गर्छु, विवाह गर्न चाहन्छु भनेर प्रस्ताव राख्नुभयो अरे, तपाईँ के गर्नुहुन्छ भन्नु त? मनबाट भन्नु है।
अब भविष्यको कुरा न तपाईँलाई थाहा छ न मलाई थाहा छ। यहाँ ज्योतिष त कोही पनि छैन, यहाँ भगवान् त कोही पनि छैन होइन। अब भविष्यमा के हुन्छ, अहिले यहाँ बोल्दा बोल्दै मरिन्छ कि होइन, भविष्यको चाहिँ अब केही भर छैन। त्यही भएर यो कुरालाई चाहिँ
मनमा त हुन्छ नि त, यो गर्न सक्छु म भन्ने।
मेरो चाहिँ मनमा छैन, जब आइपर्छ त्यतिखेर गरिहाल्ने होइन। केही कामहरू केही अब चिजहरू चाहिँ अब त्यही समयमा गरिहाल्ने क्या होइन, त्यही समयमा अनि गरिसकेपछि भन्ने। मेरो चाहिँ
आइहाल्यो भने ल
अहिलेको मेरो सिस्टमै यही छ।
तपाईँलाई उताबाट प्रस्ताव आयो, के गर्नुहुन्छ भन्ने कुरा क्या मनमा अलिकति त हुन्छ नि त, यत्तिको मान्छे चिने जानेको, चर्चा भएको, तपाईँलाई राम्रो सोच्ने
हजुर। अब यसको लागि त सोच्नका लागि मलाई 4-5 दिन एक हप्ता लाग्छ, एक हप्तासम्म कुर्नु न।
भनेको यसको जवाफ तपाईँले मलाई अब एक हप्ता पछाडि दिने,
अब सोच्नका लागि अलिक टाइम लङ चाहियो क्या मलाई।
झट्टै चाहिँ नभन्ने।
जस्तो यो दुर्गेश थापाको गीतमा नि तपाईँलाई प्रस्ताव आयो नि, त्यो त्यति बेला चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
हजुर। त्यतिखेर अब सुरुमा त यो सिसन सरले म्यासेज गर्नुभएको थियो होइन, इनबक्समा एउटा गीत छ मोडलिङ गर्ने भनेर सोध्नु भएको थियो। अनि यो अब केमिस्ट्री पनि त्यतिखेर मजाक मजाकमै चलिरहेको थियो नि त, यो मजाक गर्नुहुन्छ यो सिसन सरले भनेर सोचिरहेको थिएँ होइन। अनि अलिक पछि चाहिँ अब अनि मैले भने कोही अब मान्छे दुर्गेश सरको कोही हुनुहुन्छ भने उहाँलाई कल गर्न लाउनु भनेर मैले नम्बर छोडिदिएँ इनबक्समा। अनि त्यसपछि हाम्रो दुर्गेश सरको म्यानेजरले कल गर्नुभयो।
अनि
अनि चाहिँ साँच्चै रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अनि त्यसपछि कल गर्नुभयो। त्यसपछि अब पर्सि सुटिङ भनेर भन्दै हुनुहुन्थ्यो। अनि कुरा हुँदै गयो। त्यसपछि चाहिँ
मोडल को भन्ने चाहिँ थाहा थियो?
थाहा थिएन खासै, मलाई गीत पनि थाहा थिएन। मेरो चाहिँ अन the spot थियो, गीत पनि के थियो होइन, सुटिङमै चाहिँ थाहा भएको।
अनि के अरे हाम्रो सरले चाहिँ मै हो मोडल भन्नुभएको थिएन सिसन सरले?
मैले सोधेको थिएँ को को हो आर्टिस्ट भनेर सोधेको, दुर्गेश सर अनि अर्को एकजना गेरो सर, त्यसपछि म भनेर भन्नुभएको थियो त्यो टाइममा।
जब तपाईँ खेल्ने हुनुभयो नि त्यति बेला तपाईँको पनि त एउटा सपना थियो नि त होइन, नोटिस हुने, सबैले मलाई हेरोस् चिनोस् भन्ने।
हजुर।
दुर्गेश थापा एउटा ब्रान्ड नै बनिसकेको हो होइन, सिसन बानियाको त कुरै नगरौँ, त्यस्तो व्यक्तित्वहरूसँग जोडेर होइन काम गर्न पाउँदाखेरि चाहिँ त्यति बेला मनमा के लागेको थियो भन्नुहोस् त?
त्यतिखेर अब खास गरी जिन्दगीमा चाहिँ होइन, अरूले राम्रो बनोस् राम्रो देखोस् भनेर आफ्नो जीवन जिउने होइन होइन। अब अरूले त जस्तो अहिले नेपालका मान्छेहरू एकदम स्वार्थी पनि छन् नि त होइन। अब मान्छेहरूले मलाई राम्रो बनोस्, म त्यो अरूबाट अपेक्षा गर्दिनँ, नराम्रो बनोस् यो पनि अपेक्षा गर्दिनँ होइन, अनि राम्रो बनोस् यो पनि अपेक्षा गर्दिनँ, नराम्रो बनोस् यो पनि अपेक्षा गर्दिनँ, किनकि मेरो जिन्दगी हो, मेरो हिसाबले म चलाउँछु मेरो जीवनलाई होइन। अरूले अब अरूको दृष्टिकोणमा के छ कस्तो छ त्यो उहाँहरूको अब कसैले राम्रो देख्छ, कसैले नराम्रो देख्छ, कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला होइन। त्यो उहाँहरूको कुरा हो क्या, मेरो कुरा होइन, मेरो प्रब्लम होइन नि त। त्यही भएर चाहिँ अब भगवान्ले जे गर्नुहुन्छ त्यो राम्रैका लागि गर्नुहुन्छ, मैले त्यही सोचेँ त्यो समयमा होइन। अब खुसी खुसी पनि भएँ, किनकि दुर्गेश सर भनेको एकदमै चलेको राम्रो व्यक्ति हो एउटा। अब तपाईँले भनिसक्नुभयो ब्रान्ड हो दुर्गेश थापा सर भनेको। अनि सिसन सर भनेको अब आफैले मेहनत पनि धेरै गर्नुभयो, धेरै दुःख पनि गर्नुभयो होइन। उहाँ पनि एउटा अब भ्लगर, राम्रो भ्लगर हुनुहुन्छ। त्यही भएर चाहिँ अब खुसी लाग्यो, राम्रै लाग्यो।
जस्तो अहिले जुन चर्चा छ नि, यो चर्चा भइसके पछाडि तपाईँ गाउँ पनि गएर आउनुभयो, के छ गाउँघरमा चाहिँ कस्तो छ?
हजुर हजुर। गाउँघरमा त त्यही हो नि, मैले अघि भनिसकेँ नि, मान्छेसँग कि त नाम हुनुपर्छ जिन्दगी राम्रोसँग जिउनका लागि, कि त दाम हुनुपर्छ होइन। अब मान्छेले नाम कमाउँदा ओहो यो त मेरो आफन्त हो, ओहो बधाई, केही कङ्ग्रेचुलेसन केही भन्ने त हुन्छ क्या। मलाई केही लाग्दैन फेरि होइन। मान्छे अब त्यो मान्छेले भनेको चाहिँ अलिकति हाई लेभलमा मात्र गर्ने आफन्त अनि त्यस्तो खालको साथीहरू चाहिँ मलाई राम्रो पनि लाग्दैन। र मलाई कुनै घमण्ड पनि छैन, मैले कुनै पनि अब राम्रो कार्य गरेँ भनेर केही गरेँ भनेर घमण्ड पनि छैन होइन। अब भगवान्ले मेरो भागमा जे थियो त्यो दिनुभएको क्या, नत्र हो भने अब मैले सिसन सरलाई कहिले नचिनेको होइन, उहाँले डुएट भिडियो सुरुमा बनाइदिनु भयो, डुएट भिडियो अब बनाउनु भयो, अनि मलाई फलो गर्ने, त्यसपछि हाम्रो केमिस्ट्री एकदम लङ टाइम नै चल्यो नि त होइन। अनफलो गर्ने गरी के गर्ने त्यसरी चाहिँ आएको नि त। अब मैले कहिले पनि सिसन सर त्योभन्दा अगाडि चिनेको थिइनँ होइन। अनि दुर्गेश सरको चाहिँ अब यताउता गीतहरू कन्सर्टहरूतिरको भिडियोहरू हेरिरहेको थियो।
अहिले जतिले हिजो जसरी चिने, तर अहिले फेरि यो गीत आएपछि त तपाईँको परिचय फेरिएको छ होइन?
परिचय अब हो, धेरै मान्छेहरू के छ भन्दाखेरि नि नेपालमा भनेको चाहिँ अब राम्रो गर्दा मान्छेहरूले म यो त मेरै हो, मेरो आफ्नै हो होइन, यो चाहिँ यसको बिग फ्यान हो भन्ने हुन्छ। अब दुःखमा पर्दा चाहिँ कोही पनि हुँदैनन् क्या, ताकि आफ्नै आफन्तहरू पनि टाढो गर्छ। त्यही भएर चाहिँ अहिले अब त्यस्तो भन्छन्। पहिला जे होस्, पहिला नराम्रो दृष्टिकोणले हेर्दा पनि म कहिले पनि डगमगाइनँ होइन। अहिले अब राम्रो दृष्टिले हेर्दा पनि अब आजभोलि त म भन्छु लाइभतिर पनि केटाकेटी हो गाली गर न हौ, मलाई गाली नखाइकन त मलाई निन्द्रा लाग्दैन होइन, गाली गर हौ भनिरहेको हुन्छु क्या।
तपाईँको पढाइ चाहिँ कति हो?
पढाइ 10 पास।
10 पास।
हजुर।
त्यहाँभन्दा उता पढ्न मन लागेन कि सकिएन?
बाबाले पढ त भन्नुभएको थियो होइन, तर पनि मैले चाहिँ के देखेँ भने अब नेपालमा अब धेरै पढ्ने मान्छेहरूले पनि जागिर पाइरहेको छैन क्या राम्रो। त्यही भएर चाहिँ अब नेपालमा चाहिँ धेरै पढिराखेर भन्दा पनि अब टाइमैदेखि आफ्नो वेमा हिँड्ने, अब अलिअलि कमायो भने ठिक हुन्छ जस्तो लागेर छोड्या।
तपाईँले काम चाहिँ एफएममा पनि काम गर्नुभयो होइन, आरजेको रूपमा?
आरजेको रूपमा मैले काम गरेँ। जे होस् मैले चाहिँ ट्यालेन्ट सोहरू त्यत्तिकै गरिरहेको थिएँ क्या, ट्यालेन्ट सोहरू गरिरहेको थिएँ। अनि जे होस् हाम्रो त्यो उता सोलुखुम्बुको चाहिँ हिमाल एफएम भन्ने प्रोग्राम अब एउटा रेडियो स्टेसन छ, त्यतातिर जाने अनि अब उतैको हाम्रो आरजेहरूसँग भेट्ने होइन, अनि के के अब भिडियोहरू बनाउने त्यो चाहिँ हुन्थ्यो क्या। अब आरजेमा चाहिँ एकचोटि चाहिँ मैले त्यसरी नै गाउँमा पनि ट्यालेन्ट सो गरिरहेको थिएँ। जे होस् तिहारको टाइममा होइन, हिमाल एफएमबाट चाहिँ अब भानुभक्त निरौला सरहरू हाम्रो म्यानेजर हुनुहुन्छ हिमाल एफएमको, उहाँ आउनुभएको थियो। अनि उहाँसँग चाहिँ अब त्यही टाइममा चाहिँ म कन्ट्र्याक्टमा गएको होइन। उहाँले अब राम्रो गर्ने रहेछ, राम्रो बोल्ने रहेछ, भोइस पनि राम्रो रहेछ भनेर चाहिँ उहाँले नम्बर लिएर गएर उहाँले अब कल गर्नु भएको थियो। हिमाल एफएममा पछि सल्लेरी आउँदाखेरि चाहिँ कल गर्नु आउनु हिमाल एफएम स्टेसनमा भनेर भन्नुहुन्थ्यो। आजभोलि पनि अब म उता जाँदाखेरि यसपालि चाहिँ म निस्किनँ, नत्र हिमाल एफएममा पनि गइरहेको हुन्छ क्या।
के कार्यक्रम चलाउनुहुन्छ कि?
कार्यक्रम म चलाउँदिनँ, अब हाम्रो म्यानेजर सर हुनुहुन्छ भानुभक्त सर, उहाँसँग अब भेटघाट हुन्छ। खासै आरजे त्यस्तो इन्ट्रेस्ट नै चाहिँ छैन, जे होस् एउटा रमाइलोको लागि कन्टेन्टको लागि मैले चाहिँ बनाइरहेको हुन्छु क्या भिडियोहरू।
तपाईँले उमेर चाहिँ खुलाउनु भएन होइन, कति वर्ष भन्ने?
24।
24 वर्ष।
हजुर।
बिहेको बारेमा के छ तपाईँको योजना?
बिहेको बारेमा अब छैन खासै योजना मेरो।
बिहे नगर्ने?
त्यो भगवान्ले उयो गरिदिनुहुन्छ नि त होइन, आफूले किन हतार गर्ने, त्यो
लभ त परेको होला।
त्यस्तो लभ परेको छैन। म लभै नगर्ने मान्छे हो क्या जिन्दगीमा।
अनि प्रस्ताव?
प्रस्तावहरू त्यस्तै हो, आउँछ जान्छ।
अहिलेसम्म के कस्ता प्रस्तावहरू आए?
अब त्यसलाई चाहिँ अब यस्तै खालको प्रस्तावहरू आउँछन् भनेर चाहिँ म भन्दिनँ, किनकि त्यो मान्छेले कसले के भन्छ के गर्छ त्यस्तो कुरामा त्यति ध्यान दिइनँ म।
तपाईँलाई यो मान्छे चाहिँ मेरो लागि उपयुक्त छ, यो मान्छेसँग चाहिँ म मेरो जिन्दगी सहज हुन्छ भन्ने चाहिँ अहिलेसम्म कोहीसँग लागेन?
त्यस्तो लाग्दैन। खास त के छ भन्दाखेरि नि मलाई चाहिँ कोही मान्छे देख्ने बित्तिकै चाहिँ अब त्यस्तो मन पनि पर्दैन। अनि त्यसपछि कोही मान्छेसँग अलिकति नजिक भयो भने चाहिँ होइन, अनि फेरि त्यो मान्छे मन पर्न छोड्छ क्या, होइन? बोल्दा बोल्दै मान्छे चाहिँ अब मन पर्न छोड्छ क्या।
भनेको एउटै मान्छेसँग लामो समयसम्म बोलिराख्ने, कुराकानी गर्ने अथवा सम्बन्ध गाँस्ने कुरामा तपाईँलाई इरिटेट लाग्छ
हजुर, म चाहिँ अब त्यही हो, खासै मलाई इन्ट्रेस्ट पनि छैन क्या त्यो अब लभ गरेर हिँड्ने, यताउता डोलिराख्ने, त्यो इन्ट्रेस्ट पनि छैन नि त मलाई, होइन? अब मेरो चाहिँ अब जे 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 कामहरू अब भगवान्ले दिनुहुन्छ त्यो कार्य गर्छु। अब त्यो बिना काममा फोकटमा बोयफ्रेन्ड बनाउँदै हिँड्ने त्यस्तो चाहिँ मलाई राम्रो लाग्दैन।
भनेपछि यत्तिकै बुढी हुने।
मैले भनिसकेँ नि, यत्तिकै भए पनि झन् राम्रो हो, होइन? अब बिहे गरे पनि एक दिन मर्नै पर्छ, नमर्ने भए त ठिक छ, बिहे गरौँला, होइन? बिहे गर्ने मान्छे मर्नुपर्छ, होइन? सबैभन्दा बेटर लाइफ भनेको सिङ्गल लाइफ लाग्छ क्या, होइन? अब तपाईँ अब विवाहित हुनुहुन्छ, तपाईँ अब घरमा कहिलेकाहीँ रिसाउँदिनँ भन्दा पनि अब तपाईँको श्रीमतीले कहिले रिस उठाउला, होइन? अब दिमाग त एकछिन भए पनि, एक दुई दिन भए पनि खराब त हुन्छ नि त, होइन? सिङ्गल लाइफमा त्यस्तो हुँदैन क्या, आफैमा चाहिँ एकदमै खुसी हट्छ हुन्छ क्या। कोही पनि अब नभएपछि त्यस्तो अब कसैले टर्चर नदिएपछि जीवन भनेको यति राम्रो हुन्छ क्या।
कहिलेकाहीँ नजिकको मान्छे होस्, सुख दुःख सेयर गर्न पाइयोस्, यसो म छु है भन्ने होस् भन्ने चाहिँ लाग्दैन।
होइन, दुःख भन्ने चिज चाहिँ सबलाई हुन्छ क्या, होइन? सबैलाई दुःख भन्ने चिज हुन्छ। अब कसैलाई सुनाउँदैमा पीडा कम हुने चाहिँ मलाई लाग्दैन। यदि त्यो मान्छेले उसले नै कुनै कुरालाई आफ्नो मनबाट दिमागबाट आउट गर्न चाहँदैन हो भने नि, अब कोही व्यक्ति आएर केही भनेर काउन्सिलिङ गरेर चाहिँ हुँदैन क्या, त्यो खुद आफैले गर्ने हो क्या। जीवनमा तसर्थ जीवनलाई पनि त्यही हो क्या। अब अरूले गर्दैन होइन, अरूले दुःख सुख साथ भन्छन् नि। अझ कतिपयको जीवनमा त के देखिरहेको छु भने नि, अब दुःख सुखमा साथ दिनुपर्छ भनेर बिहे गर्नुहुन्छ, झन् त्योभन्दा डेन्जर जीवन जिइरहेको हुन्छ कतिपय, अब डिप्रेसनमा गइरहेको, कतिपय अब श्रीमतीले श्रीमानलाई मारिरहेको, होइन? यस्तो यस्तो खालको कुराहरू पनि हामीले पब्लिकमा देख्न पाउँछौँ नि त। त्यही भएर चाहिँ मलाई चाहिँ लाग्दैन क्या कसैले चाहिँ कसैको लागि केही गरिदिन्छ जस्तो चाहिँ लाग्दैन। अनि अर्को कुरा भनेको चाहिँ भाग्यमा जे छ भगवान्ले त्यही चिज चाहिँ हामीलाई दिने हो क्या, होइन? अब अरू कसैले अहिले मैले सोचिरहेको छु अनि अब जे होस् मैले सोचिरहेको हुन्छु, कसैले आएर मेरो जिन्दगीमा के गर्देला, होइन? अब मेरो मनमा कसैले चाहिँ के भन्यो त्यो पीडाले पोलिरहेछ, आगो पोलिरहेछ मेरो मनमा, होइन? कोही आएर के भनेर काउन्सिलिङ गरेर हुन्छ त हुँदैन नि, होइन? अनि कसैलाई पनि आफ्नो पीडा सुनाउँदैमा चाहिँ मलाई के लाग्छ भने हाम्रो मनको पनि शान्त हुँदैन क्या। यति मान्छेलाई पीडै परेको भए चाहिँ कहिले पनि समाधान हुँदैन अरूलाई सुनाएर।
तपाईँ चाहिँ के गर्नुहुन्छ मनमा पीडा पर्दा?
मनमा खासै मेरो पीडै पर्दैन, किनकि म त सिङ्गल हिँड्ने मान्छे, सिङ्गल भएर काम गर्ने मान्छे हो नि त, होइन? मनमा यति पीडा पऱ्यो भने पनि म आफै खुसी हुने, म चाहिँ अब भजनहरू गाउने, होइन? अनि अर्को कुरा भनेको चाहिँ भगवान् शिवसँग कुरा गर्ने, त्यो गर्छु।
ए, कुरा पनि हुन्छ।
म त अब मान्छेसँग त्यति कुरा गर्दिनँ। म सुटिङमा जाँदा पनि अब तपाईँ किन बोल्नुहुन्न त्यति भन्नुहुन्छ। म भनेको त्यति अब जे क्वेसन राम्रो क्वेसन जे जे सोध्नुहुन्छ त्यसको एन्सर दिन्छु मात्र, म त्यति नबोल्ने मान्छे क्या। किनकि म यति दिल खोलेर हाँस्न सकेँ भने पनि भगवान्को अगाडि, अनि रुन सक्छु, होइन? अब अरू कसैले मलाई रुवाउन पनि सक्दैन। यति रुन्छु, रुवाउन सक्छ भने त्यही शिव भगवान्कै अगाडि हो।
कुरा चाहिँ के हुन्छ भगवान्सँग चाहिँ?
भगवान्सँग मेरो कनेक्सन छ, होइन?
अब कुरा भनेको अब मैले भन्छु, उहाँले अब केही सपनामा मलाई दिनुहुन्छ क्या, सपनामै उहाँ आएर कहिलेकाहीँ अब दर्शन दिने शिवलिङ्ग मार्फत त्यस्तो खालको हुन्छ। अब यो पब्लिकमा चाहिँ सबै कुरा भन्न चाहिँ मिल्दैन होइन।
भनेको सपनामा चाहिँ शिवलिङ्ग मार्फत तपाईँले दर्शन गर्नुहुन्छ।
शिवलिङ्ग अथवा शिवकै मन्दिर देख्छ होइन। यदि भगवान् शिवले चाहिँ राम्रो आफ्नो जिन्दगीमा गराउँदै हुनुहुन्छ भने नि यो कुरा चाहिँ अब भगवान् शिवको चाहिँ कृपा कोही व्यक्तिमाथि छ भने यो चाहिँ देख्न पाउन सक्नुहुन्छ तपाईँले सपनामा शिवलिङ्ग अनि अल्गो अल्गो पहाडहरू, हिमालहरू यो देख्न सक्नुहुन्छ।
तपाईँले चाहिँ सपनामा देखिराख्नुहुन्छ।
देख्छु म त।
संवाद चाहिँ के हुन्छ, कुराकानी?
संवाद भनेको त मैले भन्छु नि त, अब भगवान् त यहाँ आएर बोल्दैनन्, बोल्नुहुन्न नि त होइन। धरतीमा आएर त अब यसरी हामी अब जसरी चाहिँ एउटा केही प्रश्न उत्तर गरिरहेको छौँ त्यसरी त अब भगवान् आउनुहुन्न नि त होइन। अब कनेक्सन भएपछि जे होस् कुरा हुन्छ, कुरा हुन्छ। हामीले यसरी भगवान् यस्तो उस्तो भनेर कुरा भन्छौँ होइन। अनि उहाँले चाहिँ जे होस् सपना मार्फत हामीलाई बुझाउनुहुन्छ। अब
अनि तपाईँ बुझ्नुहुन्छ?
म त बुझ्छु।
हामीले पनि भेट्न सक्छौँ भगवान्?
भगवान् तपाईँको भेट्न सक्नुहुन्छ, तपाईँको आत्मा नै भगवान् हो।
तपाईँ निकै आध्यात्मिक पनि होइन मान्छे, कुरा सुन्दाखेरि।
आध्यात्मिक त सबै व्यक्ति हुनुपर्छ, आफ्नो स्वास्थ्यको लागि पनि राम्रो कुरा भयो होइन। अर्को कुरा भनेको चाहिँ अब जीवनमा शान्तिको मार्ग भनेको यही हो होइन। यो दुनियाँदारीमा बसेर त अब यहाँ भनेको दुःख दिने होइन, अब अरू कसैलाई देखेर जलन भयो, आफ्नै दिमाग खराब भयो होइन। यो भनेको त अब सांसारिक जीवन हो नि त। सबैभन्दा चाहिँ उत्तम जीवन भनेकै अब यो आध्यात्मिक लाइन होइन, आध्यात्मिक मार्ग लाग्छ मलाई।
अब कहिले जाने सोलुखुम्बु?
अब 340 लाग्छ मलाई, यहाँ बस्छु होला त्यतिसम्म।
फेरि यता हल्का रमाइलोमा पनि तपाईँ अनुबन्धित हुनुभएको छ, म्युजिक भिडियोहरूको पनि अफर आइरहेको छ, अनि यता बस्ने कि उता बस्ने?
हजुर। म जता पनि बस्न सक्छु, यता पनि बस्न सक्छु, उता पनि बस्न सक्छु, तर मलाई बस्न राम्रो चाहिँ सोलु नै लाग्छ। उताको हावापानी राम्रो होइन, फ्रेस हुन्छ मान्छे धेरै उता, अनि उतै राम्रो लाग्छ बस्नको लागि। अब यहाँ बिरामी भएर म कति धेरै मलाई गाह्रो भएको थियो नि त, विकनेस भएर होइन, यहाँ धेरै गाह्रो भएर नै म अब सोलुमै बस्छु भनेर गएको मान्छे हो क्या, त्यही भएर।
यता नबस्ने।
हजुर, बस्न त बस्छु तर धेरै टाइमको लागि म यहाँ चाहिँ बस्न सक्दिनँ। अब खाना भनेको उताको अर्ग्यानिक हुन्छ होइन, सबै कुरा चाहिँ अब उतैको राम्रो लाग्छ।
अब चाहिँ तपाईँलाई जिन्दगीमा के गर्ने इच्छा छ?
मलाई केही गर्ने इच्छा छैन, अब जे दिनुहुन्छ भगवान्ले त्यही कुरा स्वीकार्छु होइन। राम्रो छ भने अब राम्रो वेको कार्यहरू छ भने त्यही कुरालाई स्वीकार गर्छु, नत्र हो भने ध्यान मार्गमा लाग्छु।
आध्यात्मिक बाटोमा लाग्ने भन्नुभएको?
हजुर।
साधुनी बन्ने कि?
अब जे भन्न सक्छु त्यही टाइममा थाहा हुन्छ।
भनेको अहिलेको जिन्दगीबाट अलिकति फरक जिन्दगी बाँचौँ भन्ने छ?
यो त अवश्य पनि। अब यो कलियुगमा धेरै पापहरू बढिरहेको हुन्छ, छल कपट, यो मात्र मैले जता हेरे पनि जता अब गए पनि त्यो मात्र देखिरहेको हुन्छ क्या। त्यही भएर चाहिँ अब मलाई त कहिलेकाहीँ के लाग्छ भने यो कलियुगको समाप्त भएर सत्ययुग आइदिए हुन्थ्यो जस्तो लाग्छ छ। अनि त्यही भएर चाहिँ अब जीवन भनेको चाहिँ मलाई त्यही हो, किनकि अब सत्यको बाटोमा नै हिँड्नुपर्छ भन्ने मलाई लाग्छ क्या। यो भनेको सबै संसार झुट हो क्या। आज आफ्नो कोही भन्यो भोलि छैन होइन, आज प्राण छ भन्यो भोलि छैन, यो सबै फेक संसार हो। आज मेरो कोही छ भने भोलि त्यसैले अब नराम्रो धोका पनि दिन्छन् मान्छेहरूले होइन। आज कसैले साथ दिन्छु भने भोलि अब त्यही मान्छेले अब हात छोड्न पनि सक्छन्।
तपाईँले धोका खाएको त होइन नि कोहीसँग?
धोका खाएको होइन, संसारमा हामीले देखिरहेको छौँ नि पब्लिकहरूमा यस्तो कुराहरू।
तपाईँको कुरा सुन्दा चाहिँ कोहीसँग अलिक राम्रै सम्बन्धमा भएर छुटेर पो बा यस्तो भएको हो कि गुराँसजी?
त्यस्तो होइन।
फ्रस्ट्रेसनको लेभल पार भएको जस्तो पनि सुनिन्छ।
म भनेको के छ भन्दाखेरि नि, अब पब्लिकमा धेरै कुराहरू आइरहेको छ नि त होइन। अब श्रीमान श्रीमतीको झगडा, श्रीमतीले श्रीमानलाई मार्यो रे होइन, यस्तो खालको न्युजहरू धेरै आइरहेको छ नि त। अब पब्लिकमा अब कतिपय डिभोर्स भएर कसैको होइन, अब लभ म्यारेज गर्नेहरूको धेरैको छुट्या छ नि त। किनकि आफैले भोग्नु पर्दैन क्या सर होइन, अरूको जीवन कहानीबाट पनि धेरै कुराहरू सिक्न मिल्छ। त्यो
तपाईँले बुझेको चाहिँ जिन्दगी चाहिँ के हो त?
जीवन भनेको भगवान्ले दिनुभएको एउटा सुन्दर फुल हो।
त्यति हो।
हजुर,
अनि अर्को एउटा प्रश्न नि, तपाईँले कुनै कुरा पाएर पनि गुमाउनु भएको छ?
छैन त्यस्तो के
सिसन बान्य त होइन नि?
यस्तो खालको क्वेसन नगर्नु होला तपाईँ।
किनभने नि तपाईँ धेरै त्यो मान्छेले चाहिँ तपाईँहरूको जोडी मन पराएर हो क्या।
यस्तो खालको क्वेसनहरू होइन, एउटा कुरा त मेरो पनि जीवनमा इफेक्ट पर्न सक्छ, अर्को कुरा भनेको चाहिँ सिसन सरलाई होइन इफेक्ट पर्न सक्छ। त्यही भएर मेरो बारेमा सोध्नुहोस्, मेरै बारेमा सोध्नुहोस् न क्वेसनहरू, अरूको नाम किन जोड्ने होइन। को त म छु नि त यहाँ त, अब अरूलाई किन जोडिराख्ने। त्यो मैले कुनै चिजलाई गुमाएन।
अनि त्यो
यो संसारको त मलाई लाग्छ सबै कुरा गुमाउनु परे पनि म गुमाउन सक्छु। संसारमा बसेका आफन्त नरनात सबलाई गुमाउन सक्छु, तर एउटै चिजलाई मैले गुमाउनु भएन, त्यो हो भोले बाबा। मलाई सारा दुनियाँले चाहिँ अब नराम्रो केही भन्दा मलाई केही इफेक्ट पर्दैन, कसैले सहयोग नदिए पनि हुन्छ, ठिक छ, तर भोले बाबाको साथ चाहिँ मलाई चाहिन्छ। त्यो
यो साउनको महिना छ, व्रत बस्नुभएको छ?
यसपालि म बसिनँ, अब सुटिङतिर हिँडिराख्नु पर्ने थियो नि त होइन। अब म माछा मासुहरू त त्यस्तो केही खाँदिनँ नै, अब व्रत चाहिँ बसिएन, किन भन्दाखेरि अब काम गर्नु पऱ्यो, सुटिङमा हिँडिरहेको थिएँ नि त यसपालि, त्यही भएर।
तपाईँ भोले बाबाको भक्त होइन, आशीर्वाद रहिरहोस् भन्नुहुन्छ।
हजुर,
धेरै महिलाहरूले चाहिँ फेरि भोले बाबा जस्तै श्रीमान पाइयोस् भन्छन् कि, तपाईँलाई चाहिँ फेरि त्यो चाहिँ चाहिँदैन होइन?
अब त्यो त आफ्नो भाग्यको कुरा हो नि त, भाग्यमा जे छ त्यही पाउने नि त, त्यो नपाउने कुरा होइन इच्छा गरेर पनि पाइँदैन नि त। मलाई चाहिँ जे होस् अब भोले बाबा जस्तो पति होइन क्या, भोले बाबाले चाहिँ आफ्नो शरणमा चाहिँ मलाई ठाउँ दिनु पर्यो, त्यति हो।
अनि के भन्नुहुन्छ बुवाले अहिले? तपाईँ यता हुनुहुन्छ, बुवा उता, तपाईँ सुटिङमा व्यस्त होला।
र राम्रै भन्नुहुन्छ, के भन्नुहुन्छ अरू त अब घर गएपछि कुरा हुन्छ। अब यता म सुटिङको घडी दौडान, आज पनि अब बिहान उता भाउजूले खाना खान बोलाउनु भएको थियो, अनि दुर्गेश दाईहरूसँग भेटेर आएको म। दुर्गेश दाईकोमा खाना खान गएर म त्यहीँदेखि आएको।
ए अनि साँच्चै के अब अर्को गीतमा पनि तपाईँलाई राख्ने कुरा छ या छैन?
त्यो त उयो हो, आज दर खाना बोलाउनु भएको हो नि त भाउजूले, भेटघाट जे होस्
तपाईँहरूको जस पारिवारिक सम्बन्ध पनि एक हिसाबले राम्रै बन्दैछ होइन?
राम्रो छ उहाँ भाउजू, एकदम राम्रो लाग्छ मलाई। अनि त्यसपछि दुर्गेश दाई त अब उहाँ त राम्रो छन्, सबैभन्दा संसारको राम्रो लाग्ने भनेकै मलाई दुर्गेश सर।
दुर्गेश दाई।
जस्तो उहाँको स्वरलाई लिएर नि धेरै मान्छेले विभिन्न खालको टिका टिप्पणी गर्छन् नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ स्वर?
स्वर राम्रो छ उहाँको, होइन? मान्छे अब उहाँले आफूले आफूलाई पनि म कहिले गायक हो भन्नुहुन्न, एउटै कुरा, होइन? उहाँले एउटा अब रमाइलोको लागि, उहाँको लागि अब कसैले लगानी गरिदिनु भएको छैन, आफैले अब लगानी केही गर्नुहुन्छ, आफैले गाउनुहुन्छ। अब उहाँले म चाहिँ भयङ्कर गायक हो भनेर कहिले पनि घमण्ड गर्नुहुन्न। अब डोमिनेट गर्ने मान्छे, मैले एउटा कुरा योभन्दा अगाडि पनि भनेको थिएँ नि त, मान्छेले नि अब तपाईँले अहिले अब राम्रो मान्छे हुनुहुन्छ, तपाईँलाई मैले अब मेरो दृष्टिकोण तपाईँमाथि अब मैले चाहिँ नराम्रो दृष्टिकोणले हेरेँ भने, होइन, मेरो मनमा चाहिँ जहिले पनि अब त्यो मान्छे नराम्रो हो, होइन, किशोर श्रेष्ठ चाहिँ एकदम नराम्रो हो, यो यस्तो तपाईँले हिरैको औँठी के के लाउनुहोस् न, जिउभरि हिरै लाउनुहोस् न, तपाईँले मैले नराम्रै देख्छु क्या, होइन? त्यो एउटा मान्छेहरूको रोग पनि हो कि जस्तो लाग्छ। अब आरिस गर्ने, खास गरी अब काम हुँदैन मान्छेहरूको, अब नेपालमा भनेको त्यति अब काम पनि पाइँदैन, त्यो कारणले पनि होला मान्छेहरूमा नकारात्मक, एउटा मान्छे के आयो नकारात्मक सोचिहाल्ने क्या। त्यो मान्छेहरूले सोच्दैनन् कि भोलिको समयमा मेरो पनि जीवनमा केही घटनाहरू घट्न सक्छन् कि, होइन? अब कोही व्यक्ति कन्ट्रोभर्सीमा परेको छ भने हात धोएर पछाडि लागिरहेको हुन्छ मान्छेहरू क्या। अब उसले नगरे पनि अब आज कसैले नराम्रो हामीले गर्दैछौँ भन्दैछौँ नि, भोलिको समयमा आफ्नै जीवनमा पनि आइपर्छ। यदि आफ्नै जीवनमा आइपरेन भने पनि आफ्नो छोराछोरी, आफ्नो नाति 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 अवश्य पनि आउँछ। यो त कलियुग अति छिटो आउँछ। यदि अब दर्शकहरूले त्यो भनिरहेको हुन्छ स्वर नराम्रो केही नराम्रो, अब उहाँले त्यो वास्ता नै गर्नुहुन्न। र एउटा कुरा भनेको उहाँले म आफूको गायक हो भनेर, म ठुलो हो भनेर कहिले पनि हेर्नुहुन्न। दुर्गेश सर, दुर्गेश दाई चाहिँ यस्तो मान्छे हो क्या, होइन, राम्रो एकदमै सोचको राम्रो, नत्र अहिले त्यो लेभलमा पुगेपछि हामी जस्तो मान्छेलाई होइन कन्भर्सेसन गर्दा पनि खासै राम्रोसँग बोल्दैनन् कोही व्यक्ति भए दुर्गेश सरको ठाउँमा क्या, होइन। उहाँले त यति राम्रो अब बोर भयो होला उसलाई भनेर आउने, कुरा गर्ने, अब अरू केही कुरामा सहयोग गर्नुपर्छ भन्ने त्यस्तो खालको हुनुहुन्छ क्या दुर्गेश सर। नजिकबाट जे होस् त्यो एउटा पब्लिकमा देखेर मात्र मान्छेले जज गरिरहेको हुन्छ, नजिकबाट अब नभेटेर नबोलेर नचिनेको उहाँलाई, र मनको राम्रो हुनुहुन्छ।
मनको सफा हुनुहुन्छ।
अर्को कुरा भनेको चाहिँ अब त्यो उहाँले आफैले गर्नुभएको क्या गीतहरू, अब कसैले केही दिनु परेको छैन होइन, उहाँले आफैले गरेर राख्नुहुन्छ। अब त्यो उहाँले म भयङ्कर गायक हो भनेर गाउनुभएको त होइन नि, उहाँलाई खुसी मिल्छ। अब उहाँले के उहाँमा के क्वालिटी छ, के क्यापेसिटी छ, त्यही अनुसारले उहाँले उहाँको जीवनलाई चलाइराख्नुहुन्छ। अब जलन हुने मान्छेलाई भइरहेकै हुन्छ।
जस तपाईँले नजिकबाट चिनेको हिसाबले व्यक्तिगत रूपमा उहाँ राम्रो मान्छे हुनुहुन्छ भनेर भन्नुहुन्छ होइन? त्यही त।
म त मान्छे त एकचोटि देख्ने बित्तिकै, एकचोटि बोल्ने बित्तिकै चिन्छु मान्छेहरूलाई। तर मेरो नेचर के छ, कसैको बारेमा नराम्रो नभन्ने, नराम्रो नगर्ने, गाली गलौज नगर्ने, होइन, मेरो नेचर यो छ नि त। किनकि अब मूर्ख मान्छेलाई सम्झायो करायो भने पनि त्यो सुध्रिने होइन, त्यसलाई भनेको समयले सुधार्ने हो। झन् उसको दिमाग सड्किन्छ मात्र झन् केही भन्यो भने, होइन। त्यही भएर अब म चाहिँ चाहिँदो ठाउँमा बोल्छु, त्यो धेरै बोलेर कसैले गाली गलौज गरेर बस्दिनँ क्या।
जस्तो तपाईँले लिएको पारिश्रमिक जुन छ नि 50,000, यो पनि खुब चर्चामा रह्यो र अब गीतहरू गर्दा चाहिँ तपाईँले कति लिनुहुन्छ भन्ने पनि छ कि, किनभने अब नोटिस भइसक्नु भएको छ, अरूले पनि सम्भवतः तपाईँलाई मोडलको रूपमा म्युजिक भिडियोमा राख्न चाहन्छन्।
हजुर हजुर हजुर। अब त्यो त आधिकारिक मान्छेहरूसँगै कुरा गरेर हुन्छ। अब कुनैको चाहिँ अब बजेट कम हुन्छ, होइन, बजेट कममा पनि अब कहिलेकाहीँ जे होस् राम्रो क्यारेक्टर छ भने त्यसमा पनि ठिक छ होइन। सबै अब नेपालमा चाहिँ त्यही बजेट नै कम हुन्छ। अब यति चाहिँ म भन्न सक्दिनँ।
अब जस्तो दुर्गेश थापाले दिएको पारिश्रमिकको चर्चा छ नि 50,000 भनेर,
हजुर हजुर,
त्यही त, त्यो पनि हो कि होइन भनेर पनि त्यो कुरा काट्नेले त काट्छन् कि,
काट्नुहुन्छ, काट्ने हजुर।
लिएको त हो नि त होइन।
अब काट्नेले काटिरहेको हुन्छन् होइन, हामी आफ्नै बाटोमा हिँडिरहेको। अब त्यो अब त्यस्तो दुर्गेश सर पनि हुनुहुन्न क्या, कसैको अब पारिश्रमिक केही खाने खालको हुनुहुन्न क्या दुर्गेश सर। किनकि उहाँ भनेको नि दुर्गेश सरको लागि मेरो मात्र 2 लाइन होइन। दुर्गेश सर भनेको नि यस्तो व्यक्ति हो जुन जिरो लेभलदेखि आफैले सङ्घर्ष गरेर हिरोको लेभलमा पुगेको मान्छे हो क्या दुर्गेश सर। त्यही भएर चाहिँ उहाँले त्यस्तो पनि गर्नु भएन र एकदम राम्रो रेस्पेक्ट गर्नुभयो मलाई क्या। पैसा त्यो अब 50,000 दिनु मात्र ठुलो कुरा होइन क्या होइन। कसैले पैसा दिन्छन्, अब रेस्पेक्ट नै छैन भने त्यो 50,000को पनि केही छैन क्या।
जस्तो तपाईँले जसरी दुर्गेश थापाको बारेमा भन्नुभयो, नरिसाउनु, सिसन बान्नेको बारेमा पनि भनिदिन्न।
हजुर, सिसन बानिया सर भनेको नि एकदमै महान व्यक्ति हो होइन। उहाँले पनि अरूको रेस्पेक्ट गर्नुहुन्छ अनि मनको एकदमै सफा मान्छे हो उहाँ। अनि काम बिना अब केमिस्ट्री त हामीले त्यो कमेडी पनि बनायौँ, काम बिना त्यति नबोल्ने पनि क्या उहाँ होइन। त्यस्तो कमेडी समेडी त्यति गरिराख्नुहुन्न, एकदम राम्रो व्यक्ति हो।
हजुर अहिले यहाँ दिदीकोमा बस्नुहुन्छ होइन?
हजुर,
पहिला बस्दा चाहिँ के काम गर्नुभएको थियो यता काठमाडौँमा?
हेल्थ केयरमा, हेल्थ केयर सेन्टरमा पेसेन्टहरूलाई हेर्ने होइन, त्यही हो हाम्रो काम।
जिन्दगी जो सरल छ, सहज छ अहिले।
सहज बनाउने नबनाउने त्यो आफ्नो वेको कुरा हो, नत्र हो भने जीवन सहज नै छ।
कति मान्छेहरू यो फ्रस्ट्रेसन भएको, डिप्रेसनमा गएको भन्छन् नि, तपाईँबाट पनि त होइन प्रेरणा लिन सक्छन्।
त्यो भनेको जस्तै मैले तपाईँलाई के भने तपाईँले त्यो कुरा तपाईँको मनमा खेलाउनु भयो होइन, अनि त्यसपछि दिमागमा आउँछ त्यही कुरा, दिमागमा चाहिँ अब भेरिफाई, यो कुरा अरूको कामै त्यस्तो हो होइन, यो गुराँसको अब कामै कुरा काट्ने हो, त्यसले भनिरहेको छ यस्तो सोच्नु हुँदैन भनेर तपाईँको दिमागले भेरिफाई गरेर डिलिट गरिदिनु भयो भने बेटर हो होइन। ए त्यसले चाहिँ त्यस्तो मलाई गुराँसले त्यस्तो भन्यो भनेर चाहिँ टाउको माथि हात राखेर बसिराख्नु भयो भने त्यही डिप्रेसन हुनसक्छ होइन। जे होस् सहन सक्ने क्षमता चाहिँ मान्छेमा हुनुपर्छ क्या होइन, सहनशीलता चाहिँ मान्छेमा हुनुपर्छ। अब कतिपय मान्छेलाई अरू कसैले के भन्यो भने रियाक्सन होइन, के चाहिँ अब केही मैले पनि केही भन्नुपर्छ, केही गर्नुपर्छ भन्ने उद्देश्य लिइहाल्छ होइन। अनि अरूले जेसुकै भनोस् भन्यो भने त्यो मान्छे सदैव शान्ति भएर शान्तिको जीवन जिउँछ क्या त्यस्तो मान्छेले।
तर तपाईँसँग आज बसेर कुरा गर्दा नि हँसेली रसेली गुराँस नानी भनेको मलाई चाहिँ पुरै आध्यात्मिक गुराँस नानी लाग्यो।
मैले भने नि त आध्यात्मिक हुनुपर्छ क्या, म मात्र होइन, म त भन्छु प्रत्येक मान्छे हुनुपर्छ। आजभोलि मान्छेले त्यसले माया गर्ला, त्यसले अब के देला होइन, मान्छेको आशा गरेर बस्दाखेरि मान्छेलाई अब धेरै रोगले च्याप्न सक्छ होइन, दिमाग डिस्टर्ब हुन सक्छ। त्यही भएर चाहिँ मान्छे भनेको सबै आध्यात्मिक, यो भनेको शान्तिको जीवन हो क्या। कसैले के देओस् नदेओस् बाल भएन, कसैले के भनोस् नभनोस् त्यो बाल भएन क्या, त्यस्तो जीवन हो क्या।
बिन्दास, जे हुन्छ हुन्छ।
हजुर।
तपाईँको रूप रङ पनि पहिलेभन्दा फरक देखिनुहुन्छ, अलि बढी मेकअपमा ध्यान दिनुभएको हो कि?
रूपरङ त अब त्यही हो होइन, जहाँ मलाई भगवान्ले जन्म अब तिमी जन्म है भनेर पठाउनु भयो यो धरतीमा, त्यही मान्छे आएको, पहिला पनि त्यही मान्छे आएको, अहिले पनि यही मान्छे, त्यही मान्छे, यति हो। डिफ्रेन्ट अब एउटा नजर हुनसक्छ होइन, अर्को भनेको चाहिँ अब सोच, यही हो।
तपाईँले भजन त सुनाउनु भयो निकै मिठो, एउटा गीत पनि सुनाइदिए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो।
मैले भनिसकेन, अब त मैले कुनै पनि एक्टिभिटिज नगर्ने भनेर मैले अस्ति
एक्टिभिटिज भन्दा पनि गीत के, तपाईँले भजन सुनाउनु भयो नि त।
त्यही त गीत पनि एक्टिभिटिजमै पर्छ नि त होइन, सिङ्गिङ पनि, त्यही भएर चाहिँ अब त्यस्तो धेरै नगा। मैले गीत गाउनै छोडिसकेँ।
अब
आजभोलि मलाई भन्छन् कि के भन्छन् भने नि, लाइभमा बस्दा पनि गुराँस दिदी गीत गाइदिनु न, गाइदिनु न भन्नुहुन्छ। आजभोलि त मैले गीत गाउन छोडिसकेँ, गाइदिन छोडिसकेँ, गोरु दिने गरेको छु लाइभमा मैले भनिदिन्छु क्या मान्छेहरूलाई।
गाई दिन छोडेर गोरु दिन थाल्नुभयो।
हजुर, अब
गिफ्टहरू चाहिँ कतिको आउँछ तपाईँलाई लाइफमा?
लाइफमा छैन, म त आफ्नो रमाइलोको लागि मात्र जाने हो क्या, त्यो पैसै कमाउँछु भन्ने उद्देश्यले जाँदिनँ। त्यत्तिकै अब रमाइलो गर्न, अब त्यत्तिकै घरमा बस्दाखेरि कहिलेकाहीँ टाइम भएको बेला होइन, अब कहिलेकाहीँ त्यो एउटा लाइफबाट पनि केही कुराहरू सिकिन्छ होइन। अब सधैँ नेगेटिभ सबै मान्छेहरू हुन्छन् भन्ने हुँदैन, कोही कोही मान्छेहरू यति पोजिटिभ पनि आउनुहुन्छ, कुरा गर्नुहुन्छ, गेस्टमा आउनुहुन्छ। त्यही भएर त्यो कुराको लागि म अझ पनि केही कुराहरू सिक्न बाँकी छ, सिक्नुपर्छ होइन, जहाँबाट पनि सिक्नुपर्छ भन्ने उद्देश्यले जान्छु। त्यो पैसै कमाउँछु, पैसै कसैले केही दियोस् भन्ने उद्देश्यले जाँदिनँ।
पैसा खासै ऊ राख्दैन तपाईँको उसमा मान्यता,
एक दिन अब मरेर जानु छ मलाई त्यो जिन्दगीमा होइन, बरु ओडारमै बसे पनि शान्तिको जीवन चाहियो क्या, शान्तिको जीवन चाहियो मलाई। जिन्दगीभर एक पेट खान पुगे पुग्छ। अर्को कुरा भनेको मलाई कुनै पनि अब केही अब धेरै भिआइपी केही चाहिँदैन क्या, मलाई चाहिँ होस् शान्तिको जीवन चाहिँ चाहियो, यति हो।
यो गर्छु यो बन्छु यसरी चल्छु भन्ने त्यस्तो केही छैन, जे हुन्छ चल्छ।
छैन। हजुर, त्यो
सपना भनेको त्यसरी बोकेर हिँड्नु भएको छैन।
सपना बोकेर हिँड्दिनँ म होइन। अब सपना मैले भनिसकेँ नि, मान्छेको कतिवटा इच्छा हुन्छ, घरि केही देख्यो भने यो बन्छु। अब मैले एउटा डक्टर देख्यो, डक्टर बन्दा पो ठिकको लागि होइन, बन्न पाए हुन्थ्यो, त्यो मन लाग्छ। फेरि पाइलट देख्यो होइन, कुनै पाइलटलाई देख्यो, पाइलट पनि राम्रो, पाइलटहरूको पनि जिन्दगी छ, यो पो बन्न पाएँ भने राम्रो हुन्थ्यो होइन। अब फेरि जे जे सोच्यो त्यो जिन्दगीमा हुँदैन होइन, अनि यो पनि भएन त्यो पनि भएन, अनि दिमाग अब बोर भएर बसिरहेको मान्छेहरू धेरै हुन्छ क्या। त्यही भएर आफ्नो भाग्यमा जे छ त्यो भगवान्ले दिनुहुन्छ होइन, अब भाग्यमै नभएको दिनुहुन्न। अनि अब जे जुन समयमा जीवन भनेको दुःख र सुख नै हुन्छ क्या, इक्वल हुन्छ। अब दुःख पनि हुन्छ सुख पनि हुन्छ होइन। अब सुख मात्र सुती सुती खान पायो भने पनि जिन्दगी बोर लाग्छ नि त होइन। काम अब दुःखै दुःख भयो भने पनि बोरै लाग्छ। यो दुईवटै दुःख र सुख इक्वल भयो भने चाहिँ जीवन जिउन पनि मजा आउँछ।
तपाईँ अहिले हास्य टेलिसिरियल गर्दै हुनुहुन्छ, हल्का रमाइलो। तपाईँलाई चाहिँ अलिक बढी यो हास्य कलाकारहरूमध्ये को मनपर्छ? त तपाईँ छान्नुहुन्न होइन कोही पनि?
मलाई बल्छी धुर्वी सर पनि मनपर्छ। अनि अर्को भनेको बान्द्रे सर, एकदम कमेडी हुनुहुन्छ बान्द्रे सर, एकदम राम्रो लाग्छ, हँसाउनुहुन्छ क्या। हिजो अस्ति पनि त्यो सुट भइरहेको थियो क्या हाम्रो सुटिङमा, अनि के अरे अलिकति लजालु बन्ने सिन थियो होइन, लजालुपन देखाउने सिन थियो। अनि अलिअलि नङ कोट्याउ, नङहरू चलाउँदै गर भनेर हाम्रो डाइरेक्टर सरले चाहिँ भन्नुभएको थियो क्या। अनि उतापट्टि बसिराख्नु भएको थियो बान्द्रे सर चाहिँ। अनि बान्द्रे सरले नङ कोट्याएपछि नाक पनि कोट्याउनुपर्छ त्यसरी हँसाउनुहुन्छ क्या होइन, त्यस्तो प्रकारको हुनुहुन्छ। त्यही भएर बान्द्रे सर दुईजना मनपर्छ। अल कलाकार त राम्रो हो सबैजना, तर दुईजना चाहिँ अति राम्रो लाग्ने क्या, अलिकति डिफ्रेन्ट टाइपको लुक्सहरू दिन सक्ने बल्छी सर र बान्द्रे सर।
हुन्छ, तपाईँलाई मैले जुन हिसाबले चिनेको थिएँ होइन, लाइभहरू हेरेको थिएँ, सुरुमा प्रसङ्गहरू निकालेर हाँसियो पनि, त तपाईँले बिचमा जसरी कुराहरू भन्नुभयो नि, म नोटिस हुनको लागि चाहिँ यतिसम्म गरियो भनेर, र आध्यात्मिक कुराहरू गर्नुभयो, जीवनलाई तपाईँले जसरी परिभाषित गर्नुभयो होइन, इच्छा चाहना अरू अरू कुराहरू गर्नुभयो नि, त्यो पछाडि चाहिँ तपाईँले निकै राम्रो यो नोटिस हुनकै लागि गर्नुभएको रहेछ भन्ने चाहिँ म चाहिँ अब चाहिँ कन्फर्म भएँ।
हजुर हजुर हजुर
तपाईँ त्यो मजाकको पात्र बनाइए भन्ने लाग्थ्यो, तर तपाईँ आफै बन्नुभएको रहेछ भन्ने चाहिँ यो कुराहरूले पनि।
Thank you. त्यो भनेको अब हत्तपत्त फेरि कलियुगको दुनियाँहरू पनि पागल बनाउन सकिन्न होइन। अब राम्रो वेबाट त सकिँदैन, यो त 100% हो। अब राम्रो मात्र बोलिराख्यो भने मान्छेले हेर्दैनन् पनि, केही पनि गर्दैन नि त होइन। कलियुगको प्रभाव भनेकै नेगेटिभ कुरामा धेरै आकर्षित हुने हो। त्यही भएर नकारात्मक कुराहरूलाई धेरै सेयर गर्ने, यताउता हेरिदिने, हेलो यसले त यस्तो गरेछ है भनेर अर्कोलाई सेयर गरिदिने होइन, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ अब त्यही वेबाट आएको सुरुमै थाहा थियो मलाई होइन। अब म राम्रो बोल्दै राम्रो गर्दा गर्दै चाहिँ म अगाडि यसरी आउँदिनँ, आउन सक्दिनँ भन्ने थियो।
त्यही भएर जे जे होला बरु नागिन बनिदिने, एक्टिङ गरिदिने, गुराँस नानी।
जे होस्। अनि अर्को कुरा भनेको चाहिँ मैले एउटा नेगेटिभ त के अब अलिकति कमेडी टाइपको आइसेडोहरू लाउँथेँ होइन। मलाई दुनियाँको अगाडि राम्रो हुनु राम्रो बन्नु छैन क्या, यति राम्रो बन्नु छ भने भगवान्को अगाडि मात्र, स्वयं महादेवको अगाडि मात्र राम्रो हुनु छ। अनि राम्रो कर्म देखाउनु छ भने पनि अब उहाँलाई नै देखाउने हो, त्यो दुनियाँलाई देखाउने होइन क्या। दुनियाँ त अब मैले भनिसकेँ नि, दाम र नाम भयो भने जोडिन आउने हो, नत्र अब बाटोमा लडिरहेको मान्छे पनि उठाउँदैनन् अहिलेको मान्छेहरूले।
तपाईँले अघिदेखि यो कुरा भन्दै गर्दा नि तपाईँलाई त्यो कुराले चाहिँ निकै मजाले छुको छ जस्तो लाग्छ हो? नाम र दाम नभए चाहिँ यहाँ कोही छैन भन्ने त्यो फिल भएको छ? कसैले तपाईँलाई त्यस्तो खालको व्यवहार गरेको छ?
व्यवहार त गरेको छैन, तैपनि अब मान्छेहरू अब व्यवहार चाहिँ गरेको छैनन् होइन। अहिले जस्तो म मेरै अहिलेको म्युजिक भिडियोको उदाहरण दिन्छु होइन। पहिला चाहिँ अब कतिपय मान्छेहरू बोल्दैन नबोल्ने होइन, के छ कस्तो छ त्यो नसोध्ने। अहिले कतिपय मान्छेहरू अब म त तपाईँको बिग फ्यान हो चिनेकै मान्छेहरू पनि होइन, अनि म त तपाईँको यस्तो उस्तो ताकि आफ्नै वरपरको नरनाताहरू पनि त्यस्तो हुन्छ क्या होइन। जबकि अब मान्छेलाई साथ दिनु भनेको चाहिँ नि ऊ अलिकति तल्लो स्थानमा हुँदा उसलाई दुःख पीडा पर्दा हो क्या होइन। त्यो अब मान्छे अलिकति नाम चलेपछि त जसले पनि हो म त तपाईँको बिग फ्यान, तपाईँको मान्छे गरिहाल्छु नि।
तपाईँले अघि नै सुरुवातकै चरणमा आमाको कुरा गर्दाखेरि अलिक भावुक पनि बन्नुभयो होइन?
हजुर
अब 7 वर्ष अगाडि भनेपछि तपाईँ सानै हुँदाखेरि आमा बित्नुभयो।
हजुर।
अहिले यो बेला होइन, जुन खालको किसिमको नाम छ, दाम छ, जे जस्तो भए पनि चर्चा छ, अहिले आएर आमालाई अहिले ठ्याक्कै सम्झिँदा चाहिँ मनमा के कुरा खेल्छ?
अहिले भनेको अब त्यस्तो खासै कुराहरू खेल्दैन होइन। अब त्यही हो आजको दिन। अब मम्मीले मैले त जहिले पनि कुरा त गरिरहेको हुन्छु नि त, भगवान्लाई भनिरहेको हुन्छु, जहाँ जस्तो मम्मीले गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, मम्मी पनि सायद खुसी हुनुहुन्छ होला।
यही हो।
त्यसमै तपाईँ खुसी हुनुहुन्छ?
हजुर।
तपाईँको बिहानको दैनिकी कसरी सुरु हुन्छ?
दैनिकी अब त्यो भनेको अब यहाँ भनिराख्ने कुरा पनि भएन होइन, खासै यस्तो अब प्राइभेट कुराहरू चाहिँ म भन्दिनँ पब्लिकमा आएर।
जस पहिलेको जस्तो अब हँसिली रसिली गुराँस नानी भनेर त्यो उ गर्नेहरू चाहिँ अब चाहिँ हुँदैन।
हुनसक्छ अहिले पनि भन्छु म होइन, त्यो अब एउटा पब्लिकमा त रुचाएको नि त त्यो भनेर पनि होइन, एउटा कमेडी टाइपले भए पनि मान्छेहरूले त्यो डायलगलाई रुचाएको होइन। तर त्यो एउटै कुरालाई चाहिँ अब कतिले बार बार चाहिँ अब कति सुन्नेलाई नि नमजा हुन्छ।
त्यो चाहिँ हुँदैन।
नयाँ नयाँ कुराको खोज गर्नुपर्छ।
ल ठिक छ गुराँसजी, आइदिनु भयो, आफ्नो मनमा लागेको कुराहरू भनिदिनु भयो, मजा पनि भयो कुरा गर्दा। हजुरलाई धन्यवाद है।
हस्, thank you.